नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी याक चौरी र हिमाली जनजीवनबारे आज हामी संवाद गर्नेछौँ। याक चौरी र हिमाली जनजीवनले पारेको अर्थतन्त्रमा यसको असर र योगदान कस्तो देखिन्छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। यो विषय हामीले यो कारण पनि उठाइरहेका छौँ, सरकारले यो वर्षको वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसको रूपमा मनाउने निर्णय गरेको छ। जलवायु परिवर्तनको असर विशेषतः हिमाली क्षेत्रमा परिरहेको र त्यसको प्रभाव अझ बढी याक क्षेत्रमा पनि परेको भनेर पनि यो विज्ञहरूले भन्दै आइरहेको सन्दर्भमा आज हामी दुईजना यसका विशेषज्ञ विज्ञहरूसँग जान्ने प्रयास गर्नेछौँ। याकले अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउन दिएको योगदान के छ र हिमाली क्षेत्रका बासिन्दाहरूको बसाइसराईको कारण र अब याकमा देखिएको चुनौती के हो भन्ने बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग डाक्टर लेखराज दाहाल हुनुहुन्छ। उहाँ पशु सेवा विभागको महानिर्देशक हुनुहुन्छ। उहाँ आफैमा भेटेनरी डाक्टर पनि हुनुहुन्छ र यसै गरी हामीसँग इसिमोडको इकोसिस्टम विशेषज्ञ डाक्टर सिर्जना जोशी पनि आज हामीसँग हुनुहुन्छ। दुवैजना लामो समयदेखि यो क्षेत्रसँग सम्बन्धित रहेकोले हामी नेपालमा याक चौरी र यसमा देखिएको चुनौती र संरक्षण र सम्वर्धनमा अबको आवश्यकता के लगायतका विषयमा जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्ते, धन्यवाद।
म सबभन्दा पहिला डाक्टर साहबसँग लिउँ। यहाँ पशु सेवा विभागको महानिर्देशक हुनुहुन्छ। कृषि मन्त्रालयको पहलमा सरकारले यो वर्षलाई राष्ट्रिय याक दिवस भनेर वैशाख 7लाई मनाउने निर्णय गरेको छैन। यो सरकारले के सन्देश दिन खोज्या हो यो मार्फत?
हामी सबैलाई थाहा छ नेपाल चाहिँ भौगोलिक रूपमा विविधता छ, तराई, पहाड, मधेस, हिमाल छ। हिमाली जनजीवनलाई राष्ट्रले कसरी सम्बोधन गर्ने? हामी धेरै कुराहरू सम्बोधन गर्दाखेरि तराईको, मधेसको, पहाडको कुराहरू बढी गर्छौँ। हिमालमा हामी कम कुरा गर्छौँ। अथवा हिमालमा कुरा गरे पनि हिमाल चढ्ने यो बारेमा कुरा गर्छौँ भने हिमाली जनजीवन, नेपालको हिमाली जीवन हाम्रो देशको एउटा पहिचान हो। त्यसै त्यो पहिचानलाई स्थापित गर्न र त्यहाँको जनताहरूलाई सम्बोधन गर्ने हिसाबले नेपाल सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुरोधमा हाम्रो नेपाल सरकारले चाहिँ वैशाख 7 गते चाहिँ राष्ट्रिय याक दिवस मनाउने घोषणा गरेको हो।
हजुर, यो नारामा चाहिँ त्यहाँको पहिचान खोजेको कि साँच्चीकै व्यवहारिक रूपमा नै त्यहाँको हिमाली क्षेत्रका बासिन्दाको अवस्थालाई यो पहिचान दिन खोजेको सरकारको तर्फबाट?
साँच्चै नै त्यही भएर त सरकारले निर्णय गर्यो अहिले, होइन? पहिलोचोटि यसमा चाहिँ म सम्पूर्ण भनौँ न जनताहरूलाई र हिमाली जनताहरूको सम्मानको लागि यो सरकारले काम गर्यो, राम्रो काम, पुनित काम गर्यो भन्ने कुरा म आज तपाईँको यो च्यानल मार्फत भन्न चाहन्छु।
डाक्टर जोशी, जस्तो सरकारले याक चौरी प्रवर्धन, हिमाली जीवन संस्कृति र पर्यावरण संरक्षण भन्ने नाराका साथ यो राष्ट्रिय याक दिवस मनाइरहँदा छ नि, यहाँ त इसिमोडमा लामो समयदेखि अनुसन्धानमा केन्द्रित हुनुहुन्छ होइन? याकको खर्क, याकको अवस्था होइन, त्यसको सङ्ख्यात्मक होस् अथवा चाहिँ त्योसँग जीविकोपार्जन गर्ने त्यो क्षेत्रका बासिन्दाहरूको बारेमा पनि योगदान तपाईँको रिसर्च छ नि होइन? सरकारले यो वैशाख 7लाई राष्ट्रिय याक दिवस मनाउने निर्णय गरेर यो राम्रै सन्देश दिन खोजेको छ कि एउटा चाहिँ सरकारको एउटा पपुलारिटी कमाउने उद्देश्य मात्रै देखिन्छ?
यो चाहिँ राम्रो घोषणा जस्तो लाग्छ, किनभने 2026मा चाहिँ नि युएनले चाहिँ नि International Year of Rangeland and Pastoralist घोषणा गरेको छ 2026लाई चाहिँ नि। त्यसको लागि चाहिँ यो एउटा माइलस्टोन जस्तो पनि हुन्छ, एउटा चाहिँ नि रोडम्याप। यो चाहिँ नि घोषणा भएको भएर चाहिँ नि यहाँको अब याक चौरी पालकहरूको चाहिँ नि सन्देश चाहिँ नि हामीले चाहिँ त्यो प्लेटफर्ममा चाहिँ नि सुनाउन सक्ने एउटा सुनौलो अवसर पनि हो जस्तो लाग्छ मलाई।
त इसिमोडले गरेको रिसर्चमा चाहिँ नेपालमा याकको अवस्था के देखिन्छ, याक या चौरी?
हाम्रो रिसर्च भन्दा पनि अब हामी चाहिँ तथ्याङ्कमा विश्वास गर्छौँ होइन। अब विगतको 20 वर्ष अगाडि चाहिँ नि 70,000को हाराहारीमा याक चौरीको सङ्ख्या थियो, अहिले चाहिँ त्यो घटेर चाहिँ नि 50,000को सङ्ख्यामा घटिरहेको छ। अहिले चाहिँ सङ्ख्या चाहिँ घटिरहेको छ, तर कुनै ठाउँमा चाहिँ नि सङ्ख्या बढिरहेको पनि छ, कुनै जिल्लामा चाहिँ कुनै ठाउँमा चाहिँ नि एकदमै घटिरहेको
भनेपछि सङ्ख्यात्मक रूपमा चाहिँ यसको सङ्ख्या घट्दो अवस्था छ।
घट्दो अवस्थामा छ।
डाक्टर साहब, तपाईँ त आफै भेटनेरी डाक्टर अघि लामो समय यसमै क्षेत्रमा हुनुहुन्छ, किन घटिरहेछ नेपालमा याक या चौरीको सङ्ख्या घट्नुमा चाहिँ कारण के देखिन्छ?
अब हामीलाई चाहिँ यसलाई कसरी बुझ्नु, हामी इकोसिस्टम भन्छौँ क्या अङ्ग्रेजीमा, नेपालीमा भनेको त्यसको वस्तुस्थिति, ओभरअल वस्तुस्थितिलाई हामीले हेर्नुपर्छ। जस्तै उदाहरणको लागि एक त हिमाली जिल्लाको भनौँ न जनजीवन आफै कष्ट पर्छ।
हिमाली क्षेत्रबाट, पहाडी क्षेत्रबाट जनसङ्ख्या सरेर तराईमा आउने, काठमाडौँमा आउने, विदेश जाने नेपालमा छ। भनेपछि त्यो क्षेत्रमा एक त जनसङ्ख्या ओभरअल घटेको हिसाबले त्यसमा आश्रित परिवारहरू पनि घटेको छ, एउटा ओभरअल चाहिँ
ए, याक र चौरीको सङ्ख्या मात्रै होइन कि त्यसमा आश्रित परिवार नै
होइन, मान्छे आश्रित परिवारै घटिरहेको छ भनेपछि त्यो पनि घट्ने एउटा डाइनामिक्स भयो। अर्को के भयो भनेदेखि चाहिँ नयाँ केटाकेटीहरू स्कुलमा पढे, +2 पढे, आइए गरे, बिए गरे, उनीहरू के भने काम चाहिँ चौरी पाल्ने भन्दा यसको विकल्प खोज्न थाले। पहिलो जेनेरेसनले काम गरिरहेछ, याक पालिरहेछ, दोस्रो जेनेरेसन चाहिँ त्योदेखि भिन्न प्रकृतिको काम गर्न चाहिरहेछ हामीले फिल्डमा हेर्दा। त्यसले गर्दा पनि अब परम्परागतसँग उसले धानिरहेको व्यवसाय, याक व्यवसाय, चौरी व्यवसाय पालिरहेको थियो, त्यो चाहिँ अर्कोमा सिफ्ट भइरहेछ, त्यो कारणले पनि सङ्ख्या घटिरहेछ। अर्को चाहिँ त्यस्तो क्षेत्रहरूमा हामीले पुर्याउनु पर्ने सेवा सुविधा राज्यको तर्फबाट सम्बन्धित निकाय, राज्य भन्नाले हामी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह प्लस यो क्षेत्रमा काम गर्ने मान्छेहरू, विज्ञहरू, हामी जो जति चाहिँ मिडिया भनौँ इन्क्लुडिङ सबैले हामी क्षेत्रमा जुन फोकस गर्नु त्यो नगर्न नसकेको कारणले पनि भइरहेछ। तर अब चाहिँ अहिले आएर एउटा देशको ठुलो भूभाग जसमा चाहिँ जनसङ्ख्या पनि घट्दो छ र पर्यावरण रूपमा हामीले सोच्नुपर्ने छ, हाम्रो त त्यो त उत्तरी नाकाको अवस्थित ठाउँ पनि हो। त्यसैले अहिले अब बिस्तारै सबै सरकारवालाहरूले त्यसमा ध्यान दिन सक्यौँ भने सङ्ख्या घटेर पनि के भयो भने त्यसको उत्पादकहरू बढाउन सक्यौँ भने पनि हामीलाई राम्रै हुन्छ। फेरि
सिफ्ट चाहिँ किन भयो भन्नेमा चाहिँ फाइन्डिङ के हो?
त्यही भनेको कस्तो भने हिमाली जिल्ला हामीले हिउँ चट्ट हेर्नलाई बाहिरबाट जान जति सक्छ त्यहाँ जनजीवन आफै बस्नलाई कि सबैतिर सुविधाहरूको नेपाली जनताले त सुविधाहरू पाउन थालेछ तराईमा, काठमाडौँ भ्यालीमा, अरू ठाउँहरूमा त्यस्तै खालको सुविधाहरू हिमाली ठाउँमा पनि पुर्याउन सक्नु पर्यो। अब त्यसको लागि हाम्रो पहल कदमै हुन पर्यो।
भनेपछि राज्यले दिने सेवा चाहिँ ती हिमाली क्षेत्रहरूमा नपुगेको र त्यहाँको आफैमा स्वयं जनजीवन चाहिँ कष्टकर भएर याक व्यवसायमा संलग्न कृषकहरू अर्को पेसा अपनाउन थाले, याकहरू चाहिँ के असुरक्षित हुन थाल्यो अब, अथवा संरक्षणको अभाव
त्यो केही सङ्ख्या घट्या छ। अब हामी सबैको प्रयासले के हुन्छ फेरि अहिले म्याडमले पनि भन्नुभयो केही जिल्लाहरूमा याकको सङ्ख्या बढाएको छ। फेरि याक हुने सङ्ख्या जिल्लाको अहिले 26वटा जिल्लामा छ याक नेपालमा।
नेपालमा।
26वटा जिल्लामा याक पहिला त्यहीमा थिएन। पहिला आज 20 वर्ष हेर्ने भने 20वटाभन्दा कम जिल्लामा थियो, अझ कममा थियो अझ अगाडि। भनेपछि याकको डिस्ट्रिब्युसनको प्याटर्न चाहिँ बढेको छ। तर एउटा जिल्लामा जुन याक पालिन्थ्यो त्यो पालिने सङ्ख्या घटाएको छ। जस्तै भनौँ अहिले भन्दाखेरि सोलुखुम्बु जिल्लामा याकको सङ्ख्या एकदमै धेरै थियो, केही घटाएको छ। त्यस्तो केही सङ्खुवासभामा केही घटाएको छ होइन, यस्तो केही जिल्लाहरूमा घटेको छ। त्यसैले यसलाई हामीले एउटै कोणले मात्रै नहेरेर बहुआयामिक बहुकोणीय हिसाबले यसलाई सम्झिनुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि यसमा राज्यको चाहिँ अलिकति ध्यान चाहिँ जान खोज्यो भन्नुभयो, यो राष्ट्रिय दिवसै घोषणा गरेर चाहिँ होइन।
जानपर्छ, जानपर्छ एकदम। हो, त्यही हामीले राष्ट्रिय दिवस किन घोषणा गर्दैछौँ भने राज्यको ध्यान केन्द्रित गर्नु सक्यो। त्यो नेपाल सरकारले गर्छ। राष्ट्रिय गर्ने भनेको हामी स्रोत साधन अब विनियोजन हामी त्यो हिसाबले गर्छौँ। अब फेरि यसलाई मल्टी सेक्टर एप्रोच भन्छ नि, यसलाई धेरैवटा सेक्टरहरूले यसलाई सम्बोधन गर्नुपर्छ। अब
तपाईँहरूले अनुसन्धान गर्दाखेरि जस्तो हामीले सर्वसाधारणले चाहिँ याक भन्नासाथै यो गाई जस्तै आकारको, गाईभन्दा अलिक ठुलो साइजको हुन्छ, भालेलाई याक भनिन्छ, पोथीलाई चौरी भनिन्छ, यो घरपालुवा पनि हुन्छ, यो चाहिँ जङ्गली पनि हुन्छ भनेर हामीले सामान्य बुझ्ने चाहिँ यही हो होइन। तपाईँहरूको रिसर्चले चाहिँ याकको सन्दर्भमा योभन्दा फरक केही फाइन्डिङ भएको छ अथवा चाहिँ सामान्यतः यति नै हो?
हामीले त्यस्तो खालको रिसर्च त छैन। अब चाइनामा चाहिँ नि धेरै रिसर्च भइरहेछ, हामी त भर्खर अब याक सम्बन्धित धेरै रिसर्चहरू त नेपालमा भएको छैन होइन। तर अब याक, जङ्गली याक त हाम्रोमा कमै पाइन्छ, हुम्लामा एकचोटि देखियो भनेर भन्ने थियो होइन।
मुस्ताङमा पनि भन्छन्।
मुस्ताङमा चाहिँ मलाई थाहा भएन, हुम्लामा चाहिँ एकचोटि देखियो भनेर भनेको थियो, त्यो पनि टिबेटबाट आएको भन्ने समाचारमा आएको थियो होइन। तर अब धेरै रिसर्च चाहिँ नि हाम्रोमा भएको छैन भनौँ न।
मैले भन्नु खोजेको चाहिँ यसको महत्त्वलाई चाहिँ कसरी दर्शाउने ढङ्गले चाहिँ रिसर्च भएको छ?
अब
याक र चौरी किन महत्त्व छ, यसकारण राज्यले प्राथमिकता दिएर याकको राष्ट्रिय दिवसै मनाउन गयो।
एउटा त उत्पादन भनौँ न, दुध दही अब चिज भनौँ होइन, छुर्पी, अब यो कति आयात निर्यात गरिराखिएको छ, त्यसबाट कति आम्दानी आएको छ होइन, ऊन भयो होइन।
चिज,
अनि संस्कृतिसँग नि हाम्रो ऊ छ, यसको अब महत्त्व छ नि त होइन।
याकको संस्कृति जस्तै
संस्कृतिसँग जस्तै हाम्रो मुस्ताङमा चाहिँ नि ब्लड खाने ऊ छ, पर्व छ होइन। अनि त्यसपछि हामीले चाहिँ याकको पुच्छरबाट चाहिँ पूजाहरूमा युज गर्ने धेरै छ त्यसको। अनि त्यसपछि याकलाई चाहिँ यातायातको स्रोतको रूपमा पनि प्रयोग गरिन्छ होइन, भारी बोक्नेमा पनि त्यही भएर यसको चाहिँ बहु आयामिक बहु फाइदा छ याकको चाहिँ नि।
भारी बोक्ने होइन, डाक्टर साहब, यसलाई तपाईँ थप प्रश्न पार्नुहुन्छ, यो याक र चौरीको नेपालको सन्दर्भमा के त्यस्तो महत्त्व छ जहाँ चाहिँ यो सरकारले अरू प्राथमिकता छोडेर राष्ट्रिय याक दिवसै मनाउन गयो?
अनि यसलाई यसरी बुझ्दा अझ सजिलो होला। याक भनेको भाले, नाक भनेको पोथी। हिमाली जिल्लामा, हिमाली क्षेत्रमा हुने याक र नाक भनेको भाले र पोथी।
अनि चौरी चाहिँ
चौरी भने चाहिँ के हो भने त्यो याकलाई, भालेलाई हाम्रो हिमाली गाईहरूसँग मिसाएर जुन जन्मिन्छ त्यो चौरी हो।
ए त्यो चाहिँ के घरपालुवा?
अथवा नाकलाई हाम्रो हिमाली भालेसँग मिसाउँदा जन्मिने पोथी जन्मियो है, जन्मेको पोथी चाहिँ चौरी हो। याकसँग हाम्रो गाई, हिमाली गाई मिसाएर जन्मियो भने पनि चौरी जन्मियो, पोथी जन्मियो भने, र नाकसँग हिमाली गोरु मिसाएर जन्मियो भने पनि त्यो चौरी भयो। अनि भाले जन्मियो भने झुप्पाहरू भन्छौँ। सादामा बुझ्नुभयो के भने याक नाकलाई हाम्रो हिमाली क्षेत्रमा हुने हाम्रा गाईहरूसँग क्रस गरेर जन्मियो त्यो चाहिँ चौरी हो।
ए
त्यसैले याक नाक अलिक जङ्गली प्रकृतिको,
अलि साइजमा पनि ठुलो,
साइजमा अलिक ठुलो तर जङ्गली प्रकृतिको, मानव बस्तीहरू टाढा बस्न चाहने हुन्छ, दुध कम दिन्छ त्यसले भने चौरी चाहिँ के छ अलिक मान्छेसँग डोमेस्टिकेटेड भनौँ न, के भन्छ त्यसलाई, मान्छेहरूसँग बस्न चाहने, घरपालुवा नेचरको हुने, दुध पनि बढी दिने।
घरपालुवा। ए
त्यसैले चौरी चाहियो, तर चौरी चाहिन के चाहियो फेरि? याक चाहियो।
ए भनेपछि
याक नाक पनि चाहियो, त्योबाट चौरी निस्किने हो,
चौरी भने चाहिँ क्रसबाट चाहिँ जन्मेको भनौँ होइन?
क्रसबाट जन्मेको भनौँ न।
हजुर।
राइट,
अब जस्तो चाहिँ त्यो याक र नाक भन्नु पनि यहाँले होइन, हामीले चाहिँ याक र चौरी बढी सुनिरहेको छौँ, नाक अलिक कमै सुनिन्छ नि होइन?
हजुर। भाले नेपाली संसार त्यस्तो छ नि होइन, भाले प्रधान हाम्रो समाज जे कुरा भने होइन, त्यो हिसाबले होला।
त्यो दुध दिनेको तुलनामा चाहिँ जस्तो चौरीले बढी दिन्छ।
चौरीले बढी दुध दिन्छ, बढी दिन्छ, दुध दिन्छ।
ए यसमा अब अलिकति यो याक र नाक चौरीको त डेफिनेसन बुझ्यो नि होइन, अब अलिकति रिजन वाइज चाहिँ बुझौँ न, यो चाहिँ कुन कुन क्षेत्रमा बढी पाइन्छ, अहिले नेपालमा चाहिँ कहाँ कहाँ चाहिँ चौरीको पालन या जङ्गली या घरपालुवा कहाँ देखिन्छ होइन, र त्यहाँ चाहिँ कुन रूपमा चाहिँ यसको उपयोग गरिरहेको छ भन्ने सवालमा।
मुस्ताङमा चाहिँ नि प्योर याक, हामीले चाहिँ रिसर्च हेर्दा हेर्दा चाहिँ मुस्ताङमा चाहिँ प्योर याक छ होइन। यता हाम्रो लाङटाङमा अस्ति हामी भर्खर फिल्डमा गएको थियौँ, त्यहाँ चाहिँ एकदमै घट्दो क्रममा छ। त्यहाँ चाहिँ नि
लाङटाङ भनेको राष्ट्रिय निकुञ्ज क्षेत्र।
राष्ट्रिय निकुञ्ज क्षेत्रमा त्यहाँ चाहिँ नि पहिला यो भुइँचालोभन्दा अगाडि चाहिँ 50-60वटा घरधुरीले चाहिँ याक चौरी पालन गर्नुहुँदो रहेछ। अहिले चाहिँ घटेर 4 सङ्ख्यामा घटिरहेको रहेछ। त्यसको उतापट्टि रसुवाको अर्को जिल्ला गतलाङमा चाहिँ नि विगत पहिला चाहिँ 22वटा गोठ थियो अरे, अहिले चाहिँ नि 52वटा गोठमा बढिरहेको त्यस्तो ट्रेन्डहरू देखिरहेछ। तर अब कति ठाउँमा चाहिँ प्योर याक छ, मुस्ताङमा प्योर याक नै रहेछ होइन। अनि कुनै ठाउँमा चाहिँ अब त्यो चौरी र याक दुवै, याकको सङ्ख्या चाहिँ कुनै ठाउँमा चाहिँ एक दुईवटा अब त्यो क्रस ब्रिड गर्नलाई चाहिँ राखिरहेको हुन्छ, चौरीको सङ्ख्या चाहिँ बेसी।
अघि डाक्टर साहबले भन्यो नि, जस्तो नेपालको सन्दर्भमा डाक्टर साहबले भन्यो नि 27 जिल्लामा पाइन्छ, पहिला 20मा थियो, अहिले विस्तार भएको 27मा छ भनेको छैन। जस्तो छिमेकी जिल्ला काठमाडौँबाट नजिक रहेको गोर्खा जिल्लामा पनि त्यसको उत्तरी बेल्टमा त्यो पाइन्छ होइन, यता रामेछापतिर पनि पाइन्छ होइन।
हजुर, रामेछापतिर।
यो चाहिँ यो अलि उच्च हिमाली र अलि बढी चिसो ठाउँमा चाहिँ याक हुने हो, किन चाहिँ त्यस्तो?
हजुर, याक चाहिँ किनभने उनीहरूको एडाप्टेसन क्यापेसिटी त्यस्तै छ, चिसोमै बस्नुपर्ने हुन्छ। त्यही भएर त्यो चरी उधौली उभौली भन्छ नि, माथि चढ चिसो भएपछि चाहिँ नि तल झर्ने, अनि त्यसपछि गर्मी भएपछि चाहिँ नि माथि चढ्ने, त्यो चाहिँ नि घुमन्ते चरण भन्छ नि, त्यस्तो त्यो चाहिँ एडाप्टेसन। अब त्यो
ए
चिसो चाहिँ मन पराउने हुन्छ याकले चाहिँ। हजुर,
डाक्टर साहब, यसको चाहिँ जस्तो गाईलाई चाहिँ गाई र भैँसी पनि जङ्गली पनि छ, घरपालुवा पनि छ, गाई पनि त्यस्तै छ होइन।
अर्ना भन्छ भैँसीलाई।
चौरी र याकमा पनि त्यस्तै त्यस्तै देख्यो होइन, याक नाक चाहिँ भनौँ, याककै कुरा गरौँ न होइन, यो घरपालुवा पनि जङ्गली पनि देख्यो भनेको छ नि। अहिले चाहिँ यो दुइटैलाई जोडेर हेर्दाखेरि चाहिँ नेपालको सन्दर्भमा यो वातावरणीय हिसाबले अहिले यति बेला याक सुरक्षित छ, संरक्षित छ या चाहिँ यसको अस्तित्वमाथि सङ्कट आइरहेको छ, यो लोपोन्मुख हुँदैछ?
अस्तित्वमाथि नै सङ्कट आएको चाहिँ म भन्दिनँ होइन, तर यसको सङ्ख्या घटेको छ।
किन घट्यो त? अब
अब यही त घट्यो, अहिले हामीले कुरा गऱ्यौँ नि, अब हामीले यसलाई के गर्यो भने संरक्षण हुन्छ भन्ने कुराको बस चलाउनुपर्छ अब। र बस चाहिँ काठमाडौँमा बसेर हुन्न, यो यसमा चाहिँ हिमालमै जानुपर्छ।
हिमालमै जानुपर्छ।
र त्यहाँको स्थानीय जनताहरूले यो त परम्परागत एउटा संरक्षण भएको, परम्परागत भएको नलेज स्किलको हो नि त।
यसमा खास गरी चाहिँ योसँग चाहिँ जोडिएका त्यो हिमाली क्षेत्रका बासिन्दाहरूको छ नि याक चौरीसँग जोडिएको परम्परागत ज्ञान र सिपहरू अन्तर्गत के पाइन्छ?
हो, यसलाई बुझ्नुपर्छ। जस्तै खानपानमा छ, उनीहरूले त्यो दुधबाट बन्ने परिकारहरू उनीहरूले अब विभिन्न नाममा छ, पूर्वमा एउटा नाम भन्छ, पश्चिममा एउटा, जस्तै मकैको पिठोलाई दुधसँग मिसाएर अनि घिउ पनि हालेर बनाउने परिकार छ। अब हामी यतातिर भन्यो भने चाहिँ खिर भन्छौँ होइन, ढकने भन्छौँ पहाडतिर तराईतिर। अब उनीहरूको नाम फरक छ होइन, लोक ठाउँ ठाउँ जाति फरक छ। शेर्पा जातिमा एउटा भनिन्छ, भोटे जातिमा अर्को भनिन्छ, तामाङहरूमा अर्को भनिन्छ। त्यसैले यसलाई चाहिँ कसरी लिनुपर्छ, होलिस्टिक रूपमा लिनुपर्छ र स्थानीय जनतासँग बसेर उहाँहरूसँग भएको ज्ञान र नलेजलाई हामीले वैज्ञानिक रूपमा अब त्यो लामो समयसम्म एडाप्सन भएको नलेज भएको त्यो पनि आफै वैज्ञानिक छ। अब त्यसलाई हामीले अझ वैज्ञानिक रूपमा दिन पर्यो होइन। त्यसमा के अपुगहरू छन्, ती मिथहरू पनि छन् के, त्यस्तोहरूलाई हटाएर ठिक कुरालाई चाहिँ अगाडि बढाउन प्रयास गर्नु पर्यो। जस्तै अब म त सोलुखुम्बुमा हिमाली जिल्लामा काम गरेर आएको पनि पहिला, अब के समस्या, सिम्पल कुरा भने टेम्परेचर बढ्दै गएपछि भनौँ न 2500-2600 मिटर हाइटदेखि उनीहरूले सार्दै लाने हो, 3000 3500 सार्दै लाने हो। जब गर्मी बढ्दै जान्छ माथि सार्दै जाने हो, फेरि तापक्रम घट्दै जान्छ माथिबाट तल झार्दै ल्याउने हो। अब गोठ कस्तो बनाउनु, पर्मानेन्ट गोठ होइन, घुम्ती गोठ उपयुक्त हुन्छ उनीहरूलाई। पर्मानेन्ट गोठ पनि छ त्यहाँ, अस्थायी प्रकृति, पर्मानेन्ट त पर्मानेन्ट, तर भनौँ न त्यो छोडिने फेरि त्यहाँ लाने। सिम्पल के हुँदो रहेछ, अब फागुन लाग्यो, अब चैत लाग्यो, वैशाख लाग्यो, माथि माथि जान थाल्यो, तर पानीको स्रोतको मुहान सुकिरहेछ। हामीले पानीको स्रोत मात्रै मुहानलाई संरक्षण गर्न सक्यौँ, कहीँबाट पानीको ल्याएर पाइपलाइन मात्रै त्यहाँ जोडिदिन सक्यौँ भने ठुलो राहत हुन्छ। सिम्पल त्यति कुरा गर्नलाई पनि अब हामीले त्यो बिचरा त्यहाँको मान्छेलाई त अब त्यो भनौँ संरक्षण गर्नलाई के स्रोत साधन चाहियो, नलेज चाहियो भन्नाले एउटा पानीको संरक्षण, पानीका मुहानहरूको संरक्षण गरिदिउँ। जहाँ पानी मुहान छ त्यहाँ वरिपरि घेर्ने, चौरी त्यहाँ नजाने, बगेर बाहिर निस्केको पानी मात्रै खाने, त्यो जहाँ पानी निस्किरहेछ त्यो ठाउँमा खुट्टाले नकल्चियोस् भन्ने, यस्तो के त्यहाँको जनतासँग बसेर के गर्यो भने ठिक हुन्छ। एउटा मुहान संरक्षण। अब अर्को संरक्षण जस्तै घाँसको, अब हामीले घाँस जुन यहाँ कुरा गर्छौँ त्यहाँ त बुट्यान हुन्छ, खर्क हुन्छ, चरण हुन्छ, त्यो मिचा प्रकृतिका घाँसहरू आउने। अहिले जुन चौरीले खाने घाँसभन्दा अरू घाँस आउने, जुन घाँस चाहिँ उनीहरूले खाँदैनन्।
उसले के अरू जनावरले भन्दा खाने घाँस फरक हुन्छ चौरीको?
मिचा प्रकृतिको झारहरू अहिले प्रशस्त बढेको छ हिमाली क्षेत्रहरूमा, त्यसलाई उखेलेर फाल्न जरुरी छ, उखेलेर जलाउनु पर्ने छ। त्यो काम गर्दा हामीले किन किसानले त्यो काम गर्न सक्दैन नि त, बिचरा त्यो काम गर्यो भने रोजीरोटी कसरी पाउँछ त। त्यसैले हामी जस्तो राज्य तहमा बस्ने प्रदेश सरकार भयो, स्थानीय सरकार भयो, हामी सङ्घीय सरकार भयो, इसिमोड भयो, हामी यस्तो गर्ने, यस्तोले त्यो मिचा कुन टाइममा छिटो निकाल्यो भने कम लेबर फोर्समा पनि त्यो सबै मिचा, किनभने त्यो ठुलो भएर झाँगिएपछि त्यसलाई निकाल्न श्रम बढी लाग्दो रहेछ। सानै अवस्थामा त्यसलाई निकालेर फालियो भने श्रम कम्ती भने काम गर्न सक्यो। यस्तो खालको कुराहरू हामीले गर्नुपर्नेछ, तर स्थानीय जनतासँग सरसल्लाहमा गर्नुपर्छ,
हजुर, सरकारले कार्यक्रम घोषणा गरेर मात्रै भएन, स्थानीयसम्म चाहिँ पुग्नु पर्यो भन्ने होइन?
पुग्न पर्यो एकदम।
त्यहीँ पुगेपछि मात्रै त्यहाँको आवश्यकता के हो, समस्या के हो, चुनौती के हो देखिन्छ होइन?
एक्ज्याक्टली।
डाक्टर साहबलाई नै सोधेको प्रश्न यहाँले त यही विषयमा जर्मनीबाट विद्यावारिधि गर्नुभयो होइन? चरीचरणको सवालमा खास गरी अहिले हामीले जुन विषयमा चिन्ता गरिरहेका छौँ याक चौरीको विषयमा, याक चौरीमा देखिएको अहिले चुनौती चाहिँ के हो?
एउटा मुख्य चुनौती त अघि सरले भन्नुभयो पानीको समस्या चाहिँ नि होइन, एकदमै विकराल नै छ त्यो चाहिँ नि होइन। त्यो बाहेक चाहिँ नि यही बुट्यानको समस्या, अनि यो विषालु घाँसहरू पलाउने, त्यसपछि बुट्यानहरू, अनि मिचा झार, अनि त्यसपछि त्यस्तो खालको चाहिँ नि एकदमै समस्या देखिएर आइरहेछ। यो रोडोडेन्ड्रन लेपिडेटम भन्छन्, यो गुराँसहरू चाहिँ नि, बुट्यानहरू चाहिँ नि त्यो चाहिँ एकदमै धेरै आइरहेको छ होइन। त्यसलाई अब निकाल्न पनि एकदमै अब उखाल्ने मात्रै समस्या, किनभने स्केल यति ठुलो छ होइन। त्यसलाई चाहिँ अब एउटा टुल चाहिँ नि आगो बाल्ने हो होइन। त्यो चाहिँ आगो बाल्नलाई पनि अलिकति अब गाह्रो छ, कुनै ठाउँमा चाहिँ अब ब्यान गरेको छ होइन। त्यो चाहिँ नि अब हामीले चाहिँ नि त्यसको लागि चाहिँ नि एक दुईवटा प्रयास पनि गरेको थियौँ। भुटानमा भर्खरै हामीले चाहिँ एउटा चाहिँ नि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर गरेको छौँ, यो प्रेसक्राइब बर्निङ भनेको नियन्त्रित आगो लगाएर चाहिँ नि त्यो बुट्यानहरू हटाउने, घाँसहरू चाहिँ झारहरू चाहिँ नि हटाउने त्यो प्रयासहरू चाहिँ हामीले गरिरहेछौँ। त्यो चाहिँ अब नेपालमा पनि एक दुई ठाउँमा चाहिँ नि पाइलट गर्न सकियो भने चाहिँ नि त्यो चाहिँ एउटा चाहिँ नि खर्क व्यवस्थापन गर्ने चाहिँ एउटा राम्रो माध्यम हो होइन। त्यो चाहिँ नि गर्न चाहिँ हजुर
हजुर, इसिमोडले एउटा रिसर्च गरेको थियो नि, त्यसमा सरकारलाई केही त्यसमा रेकमेन्ड गरेको छ यो चौरीको चरण क्षेत्रको सवालमा, या यसको चाहिँ यो लोप हुने खतरामा छ त्यसकारण यसको संरक्षणको लागि यो गर्नुपर्छ भनेर कुनै ठोस त्यस्तो सुझाव?
हामीले चाहिँ नि अहिले चाहिँ नि कर्णाली प्रदेशमा चाहिँ नि हाम्रो चाहिँ नि खर्क सम्बन्धी रणनीति र प्लान चाहिँ नि बनाइरहेछौँ। त्यसमा चाहिँ हामीले रेकमेन्डेसन्सहरू चाहिँ त्यसरी दिएको छौँ, यो के के गर्दा चाहिँ खर्क व्यवस्थापन गर्न सकिन्छ, त्यसले गर्दा चाहिँ नि चौरी पालनलाई चाहिँ नि राम्रो गर्न सकिन्छ भनेर चाहिँ नि।
यो विदेशी एड आइहाल्यो, यो फन्डलाई कसरी युटिलाइज गर्ने भन्ने कन्सेप्ट मात्रै हो कि साँच्चै कि हामीले त्यहाँको आवश्यकतालाई बुझेर यो कार्यक्रम लगिरहेछौँ हिमाली क्षेत्रमा?
होइन, यो त विदेशी फन्डको मात्रै होइन, हामीले चाहिँ यो चरण सम्बन्धी कार्यक्रम त इसिमोडमा 1996देखि नै हामीले सुरु गरेको। त्यतिखेर चाहिँ नि एकदमै फोकस प्रोग्राम थियो, रिजनल रेन्जल्यान्ड प्रोग्राम भनेर चाहिँ नि हामीले चाहिँ नि 16 वर्ष जति चाहिँ नि 2012सम्म चाहिँ नि फोकस प्रोग्राम थियो। त्यसमा चाहिँ लाइफ स्टक प्रोडक्सन, यो को म्यानेजमेन्टको कामहरू चाहिँ हामीले धेरै गरिरहेको थियौँ। त्यसपछि चाहिँ नि हाम्रो नयाँ स्ट्रक्चरमा चाहिँ नि हामीले चाहिँ यो चरण सम्बन्धी काम चाहिँ नि हामीले चाहिँ ट्रान्सबाउन्ड्री ल्यान्डस्केपमा इन्टिग्रेट भयो। अनि त्यसपछि अहिले चाहिँ 2023बाट चाहिँ हाम्रो चाहिँ एकदमै रेन्ज ल्यान्ड सम्बन्धी फोकस काम भएको भएर चाहिँ अहिले चाहिँ यसमा चाहिँ हामी लागेर काम गरिरहेछौँ। अनि रेस्टोरेसनको काम चाहिँ हाम्रो चाहिँ फोकसमा छ।
अहिले यो याक चाहिँ खास चाहिँ कुन रेन्जदेखि कुन रेन्जसम्म पाइन्छ अहिले? नेपालको त 27 जिल्ला भन्ने होइन, त्यो बाहेकका छिमेकी देशहरू कहाँदेखि कहाँसम्म
हजुर, हाम्रो Bhutan, India, China, Pakistan, Afghanistan, Mongolia, Tajikistan, Kazakhstan, Kyrgyzstan, Russia र युरोपमा सानो पपुलेसन छ भन्ने।
याकको?
हजुर,
यो मध्येको सबैभन्दा बढी चाहिँ चिनको टिबेटै भनिन्छ होइन?
तिब्बतमा चाहिँ 95% अफ पपुलेसन चाहिँ नि तिब्बतमा छ।
यो के विश्वमा पाइने याक या चौरीको सङ्ख्यामध्ये चाहिँ 95% चाहिँ टिबेटमा मात्रै,
हाम्रो नेपाल चाहिँ पाँचौँ देश हो
पाँचौँ बढी जनसङ्ख्या भएको याकको सङ्ख्या।
बढी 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 सङ्ख्या भएको, याकको सङ्ख्या भएको
यसलाई चाहिँ खास कस्तो वातावरण चाहिँदो रहेछ भन्नेमा के देखियो?
होइन। अर्को अहिले सरले कुरा उठाउँदै हुन्थ्यो नि, जस्तै अर्को के हुँदो रहेछ भने जस्तै अब पहाड हिमाली क्षेत्रमा त गल्छी गल्छी बनाएको हुन्छ हिम होइन, अनि पारिपट्टि घाँस छ तर याक त्यहाँ गएकै छैन, वर्षौँदेखि गएको छैन क्या, किनभने जानै सक्दैन, तल तल गएर फेरि माथि उक्लिनै नसक्ने छ।
ए अँ
सिम्पल त्यहाँ एउटा हामीले जाने घोरेटो बाटो क्या, घोरेटो बाटो यसो हिँड्नलाई अलिकति सानो पुल जस्तो काठको एउटा पुल बनाएर यसो यहाँबाट उता तराउने बित्तिकै त्यो पुरा घाँसहरू सदुपयोग आउँछ। भनेपछि त हामीले साना साना घोरेटो बाटो, घोरेटो भने घोडा हिँड्ने होइन कि, अब याक हिँड्ने बाटोलाई के भन्ने, सानो घोडा पनि हिँड्छ त्यस्तो बाटो, घोरेटो नै भन्नु त्यसलाई।
ए अँ अँ
सानो सानो बाटो, धेरै पैसा पनि खर्च गर्नु, 1-2 लाख रुपियाँ पैसा खर्च गरेर सानो सानो घोरेटो बाटो बनाइदिने, बाटो चौरी हिँड्न सक्ने बाटो खनेर बनाइदिने। त्यसो गऱ्यौँ भने पनि अहिलेसम्म त्यस्ता खर्कहरू नेपालमा छन् जुन खर्कमा याक अहिलेसम्म पुग्नै छैन। घाँस छन्, घाँस छ त्यहाँ, तर बाटोको अभावले जान त्यो ठाउँमा गल्छीबाट त छिरेर जान नसक्ने भएको हुनाले त्यस्तो पुलहरू बनाइदिने वा बाटोहरू बनाइदिने काम गर्न सक्यौँ भने पनि नयाँ नयाँ खर्कहरूलाई चाहिँ हामीले चाहिँ चौरीले उपयोग गर्न सक्ने रहेछ।
ए अँ ए
र त्यो काम पनि हामीले सोलुखुम्बु जिल्लामा गरेका थियौँ पहिला
ए भनेपछि त्यो जहाँ हिमाली क्षेत्र छ त्यो चाहिँ उसको लागि आवश्यक घाँसे मैदानहरू छ, डाँडाहरू छ, तर पुग्न सकेका छैन होइन?
छ, तर पुग्न सकिरहेको छैन, पुगिसकेको छैन।
खोजमा गए अब रिस्क हुने भयो होइन?
तल खोज गरेर चढ्नै सक्दैन कि यस्तो, अब त्यो त यस्तो चट्टानी ठाउँ हुन्छ नि कति ठाउँहरूमा
सक्दैन। चौरी याक भन्नासाथै नितान्त हिउँ परेको ठाउँ नै चाहिने हो कि अलि चिसो मौसम मात्रै हो?
होइन, एकदम चिसो नि उसलाई त। हामी त याक हुने ठाउँमा त एकदमै चिसो ठाउँ नि त्यो, अलिअलि चिसोले हुँदैन, कम्तीमा पनि भनौँ न टेम्परेचरको हिसाबले तपाईँलाई 10 डिग्रीभन्दा कम तापक्रम चाहिन्छ त्यसलाई कम्फर्टेबल हुनलाई त्यसलाई।
ए भनेपछि तराई काठमाडौँ जस्तो ठाउँमा त नरहने नै भएन।
त्यो त चान्सै छैन, चान्सै छैन। अब भनौँ यहाँबाट नजिकमा भनेको हाम्रो यो धादिङको रुबी भ्याली भन्ने सुन्नुभएको छ हो, त्यहाँ हुन्छ।
सुनेको छु।
अब नजिकबाट काठमाडौँबाट लाङटाङ भयो, गोर्खा भयो, यस्तो नजिक क्षेत्रमा छ।
गोर्खा गोर्खा पनि छ होइन?
त्यो हाई अल्टिच्युड चाहिन्छ त्यसलाई, नत्र हुँदै हुँदैन त्यो।
ए यति हाई अल्टिच्युड भएर पनि अलि अगाडि हामीले समाचार पढाएको थियौँ, चिसो बढेको कारणले गर्दाखेरि धेरै याक र चौरीहरू मऱ्यो भनेर। यो किन आयो त? उसलाई चाहिने रहेछ चिसै ठाउँ, तर चाहिँ बढी हिमपातको कारण याक र चौरी मऱ्यो भनेर पनि समाचार धेरै आइरहेको थियो नि। केही छ यसको रिसर्च?
त्यस्तो रिसर्च त हामीले चाहिँ गरेको छैनौँ, तर
छैन है? यहाँलाई जानकारी छ कि?
होइन यस्तो हो, अब हिउँ भन्नाले फेरि माइनसमा लामो समय, धेरै लामो समय गयो भने त असर पर्छ नि त होइन। त्यसलाई फेरि हिउँमा राख्ने भन्नाले हिउँमा त बस्छ, तर अब सधैँ नै एकदम उ गऱ्यो भने त ऊ खानेकुरा मुख्य गरेर हिउँ बढी पर्दा नहुने समस्या खानेकुरा नै हो, अभाव हुन्छ।
हिउँ मात्रै भयो तर त्यो उसलाई घाँस खानेकुरा भएन भने अभावको त्यसले गर्दा पनि।
किन जमिन सबै हिउँले ढाकेपछि उसले खान्छ के त?
ऊ जहाँ बस्यो त्यहीँ नै।
अनि उसलाई खानेकुरा नदिने भने त ऊ त जाने भयो। त्यसो धेरै चाहिँ विन्टरमा हिउँ बढी पर्दा खान नपाएर मर्ने हो।
हस्, म छोटो विश्राम लिन्छु। विश्रामपछि फेरि हामी थप विषयमा जान्ने प्रयास गर्नेछौँ।
Prabhu Bank, a reason for your success.
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी राजनीतिभन्दा पृथक विषय याक चौरी र हिमाली जनजीवन अनि हिमाली जनजीवनसँग जोडिएको राज्यको नीतिको सन्दर्भमा आज हामी जान्ने प्रयास गरेका छौँ। हामी सरकारले राष्ट्रिय रूपमा याक दिवस मनाउन गइरहँदा यसको महत्त्व के छ, नेपालमा याक र चौरीको महत्त्व र यो क्षेत्रमा पर्यटन व्यवसायीलाई प्रवर्धन गर्न सकिने त्यो भविष्य छ या छैन, यसमा देखिएका चुनौतीहरू के के छन् भन्ने सवालमा आज हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग यो क्षेत्रका दुईजना विषयगत विज्ञहरू हुनुहुन्छ। आज हामीसँग पशु सेवा विभागका महानिर्देशक डाक्टर लेखराज दाहाल र इसिमोडका इकोसिस्टम विशेषज्ञ डाक्टर सिर्जना जोशी आज हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैले यो याक र चौरीको अनुसन्धानमा लामो समयदेखि आफ्नो योगदान दिइरहनु भएको छ। यहाँ दुवैलाई फेरि स्वागत छ।
धन्यवाद।
डाक्टर सिर्जना, अब तपाईँले इसिमोड मार्फत रहन साथै तपाईँको यसको कार्यक्षेत्रसँग जोडिएको 8-10वटा देशसँग जोडेर यसको रिसर्च बेस देखिन्छ होइन। अहिले सरकारले याक दिवस मनाउँदाखेरि यसले उद्देश्यमा के भनेको छ भन्दाखेरि याकजन्य वस्तुहरूको गुणस्तरीयतामा वृद्धि ल्याउने र राष्ट्रिय आयमा वृद्धिमा योगदान दिने, राष्ट्रिय आयको वृद्धिमा योगदान दिने भन्ने छ नि। यो अन्य छिमेकी देशहरूको तुलना गर्दा छ नि, उनीहरूले चाहिँ चौरी र याकलाई राष्ट्रिय आयमा ल्याउनलाई चाहिँ योगदान पुर्याउनलाई यसको उत्पादनसँग कसरी काम गरिएका छन्, के सिक्न सकिन्छ छिमेकी देशहरूबाट?
अब चाइना चाहिँ नि अब सबभन्दा सङ्ख्याको हिसाबमा पनि धेरै भयो होइन। अब त्यहाँको त टेक्नोलोजी पनि एकदमै धेरै एडभान्स छ। अनि त्यहाँ अब याकको हरेक चिज चाहिँ नि उहाँहरूले युज गर्नुभएको छ कि पुच्छरदेखि लिएर हुन्छ, स्किन भयो, मासु भयो होइन, दुधलाई प्रोसेसिङ गर्ने भ्यालु चेनमा चाहिँ एकदमै राम्रो काम भइरहेको छ। त्यसबाट चाहिँ हामीले चाहिँ नि केही सिक्न सक्यौँ भने अब हाम्रोमा कतिवटा जिल्लामा चाहिँ यता जुम्लातिर दुध छ, चिज बनाउने सिप छैन। हामीले चाहिँ त्यो स्किल्सहरू दिन सक्यो भने चाहिँ नि अलिकति त्यसबाट चाहिँ लाभ पाउन सकिन्छ जस्तो
हामीले पनि चिजसम्म चाहिँ उत्पादन गरिरहेका छौँ जस्तो लाग्छ।
गर्न त गरिरहेछौँ, उपयोगमा छ, तर अरू चिजहरू हुन्छ नि, दुधलाई पनि सुकाएर दुधको पाउडर बनाउन सकिन्छ, हुन्छ नि, भ्यालु एडिसन गर्न चाहिँ सकिन्छ।
दुध र चिज चाहिँ उपयोगमा छ, बढी
त्यो पार्टमा चाहिँ हाम्रो अलिकति ल्याकिङ छ, त्यसलाई चाहिँ अझै
भनेपछि हाम्रो चाहिँ हिमाली क्षेत्रमा या पहाडी क्षेत्रमा जडीबुटीको खानी छ, तर त्यो जडीबुटीको उपयोग गर्न सकेका छैनौँ भने जस्तै भयो होइन, प्रशोधन गर्न सकेका छैनौँ।
हजुर त्यसलाई प्रशोधन गर्नु पर्यो होइन, गर्न सकेको छैन होइन।
त्यस्तै याक र चौरीको पनि त्यस्तै भयो होइन,
त्यस्तै भयो। खालि हामी लिमिटेड छ हाम्रो चाहिँ दुध, दही, घिउ, छुर्पी, चिजमा मात्रै लिमिटेड छ होइन, भारी बोक्नलाई मात्रै प्रयोग छ।
अनि भारी बोक्नको लागि प्रयोग।
अब त्यसलाई चाहिँ बहु उसमा चाहिँ युज गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यो बाहेक पनि हामीले चाहिँ एउटा अध्ययन पनि गरेको थियौँ यता कञ्चनजङ्घा ल्यान्डस्केपमा इस्टर्न साइडमा चाहिँ नि चौरी याक पालेर मात्रै आम्दानी त हुँदैन, त्यसलाई चाहिँ नि पर्यटनसँग पनि जोड्न सक्यो भने चाहिँ नि आम्दानी छ, किनभने त्यहाँ चाहिँ गोठ स्टेहरू गरिरहेको छन्। त्यो हुँदाखेरि पर्यटनसँग जोड्यो भने चाहिँ नि यसलाई चाहिँ नि अझै आम्दानीको रूपमा चाहिँ नि लिन सकिन्छ भन्ने।
यहाँले के भन्नुभयो, गोठ स्टे?
गोठ स्टे भनेको गोठमा चाहिँ होमस्टे जस्तै गोठमा चाहिँ नि बसाउने, त्यस चौरीको गोठमा त्यहाँ मान्छेहरू पनि बसिरहेको हुन्छन्, त्यहाँ चाहिँ नि बसाउने त्यस्तो खालको।
जस्तो अर्को प्रचलनमा पर्यटन क्षेत्रमा चाहिँ होमस्टेको प्रचलन छ नि होइन, गोठ भनेको चौरीको गोठमा। अब अहिलेको आधुनिक युगमा अब आलिसान महलहरू 5 स्टार होटल 4 स्टार होटल खाते रिसोर्टहरूमा बस्न छोडेर अब गोठमा जाने भन्दाखेरि त फेरि अलिकति ढुङ्गै युगमा फर्किनु खोजे जस्तो हुन्छ कि।
माथि खर्कमा त 5 स्टार होटलहरू त हुँदैन होइन, माथि चाहिँ नि अब बस्नलाई चाहिँ नि त्यस्तो अब माथि हिमाल हेर्न आउँदाखेरि याक पनि हेर्छन् नि, याक हेर्दाखेरि बस्नलाई चाहिँ नि त्यस्तो गोठ स्टे पनि राम्रै तरिकाले नै बनाएको हुन्छ होइन, त्यस्तोमा बस्ने। अब त्यो हुँदाखेरि चाहिँ हजुर
बरु नजिकै चाहिँ पाइक पर्ने ठाउँमा राम्रो चाहिँ रिसोर्टहरू बनाउँदा के हुन्छ बरु, होटल टाइपहरू। गोठ स्टे नै किन यो क्वाइन गर्नकै लागि क्वाइन अथवा चर्चामा आउनुको लागि चौरी गोठ स्टे ल्याएको कि होमस्टे जस्तै?
त्यो संस्कृति त्यहाँ याक सम्बन्धी त्यो बुझ्नलाई पनि त्यो चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ।
अन्त काहीँ अभ्यास छ यस्तो
हाम्रो पश्चिममा चाहिँ नि सुरु भइरहेछ, उता कञ्चनजङ्घा ल्यान्डस्केपमा चाहिँ सुरु गरिसक्यो
सुरु गरिसकेको छ राज्यको तर्फबाट कि निजी क्षेत्रबाट?
राज्यको तर्फबाट पनि, अनि निजी क्षेत्र रेड पान्डा नेटवर्कहरूले पनि त्यो गरेर त्यो गोठ स्टेहरूको प्रमोट भइरहेछ।
दाहाल सर त अब पशुसँग अझ बढी निकट हुनुहुन्छ, पशुलाई केही भयो भने उसको मान्छेको नाडी छाम्ने भने जस्तै उसको जे जे छामेर हुन्छ उसलाई निको पार्ने त यहाँकै जिम्मेवारी हो होइन। यहाँको ब्याकग्राउन्डलाई हेर्दाखेरि भेटनेरी डाक्टरहरूको पहिलो ब्याचको डाक्टरमध्येको यहाँ पनि हुनुहुँदो रहेछ कि, एकदमै खुसी लाग्यो।
एक्ज्याक्टली।
कतिजना हुनुहुन्थ्यो त्यति बेला पहिलो ब्याचमा?
29 जना थियो हाम्रो ब्याचमा, 29 जना निस्केको नेपालबाट।
एकैचोटि 29 जना नेपालबाटै? मान्छे जाँच्ने डाक्टर हुने भन्ने ठाउँमा तपाईँ पशु जाँच्ने डाक्टर भन्नेमा त्यो बेलामा कसरी आयो यो सोच?
त्यति बेला अब रामपुर क्याम्पस, अहिले हामी रामपुर क्याम्पस चितवनमा, त्यहाँबाट हामी पहिलो ब्याच हो नेपालको। अनि अब कृषि पढ्ने भनेर गएको, तर त्यहाँ भेटनेरी पनि पढाइ हुन्छ भन्ने कुरा थाहा भएपछि ल हामी त्यसमा जाउँ न, यो नयाँ विषय पनि हो, यसको स्कोप पनि बढी हुन्छ भन्ने हिसाबले, टिनेजर थियो त्यति बेला होइन, त्यो हिसाबले त्यति बेला गएको।
ए भनेपछि पढ्न आएको चाहिँ वन विज्ञान पढ्न आउनुभयो, कृषि चाहिँ पढ्न आउनुभयो होइन?
होइन, कृषि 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 पढ्नु भनेर गएको, तर त्यहाँ भेटनेरी पनि पढाइ हुने रहेछ भन्ने थाहा भएपछि अनि भेटनेरीपट्टि पढ्न थालियो,
अब भेटनेरी भन्ने साथै जनावरसँग भन्ने हुन्छ नि होइन।
जनावरको उपचारसँग सम्बन्धित।
पहिला तपाईँ अब उता तपाईँ जन्मे हुर्केको धरान क्षेत्र होइन, सुनसरी जिल्ला, त्यतातिर चाहिँ गाई गोरु या पशुसँग तपाईँको केही थियो?
हजुर हजुर। झापा हुर्किएको, झापामा त हामी नेपालीहरू सबैभन्दा कृषक परिवारकै मान्छे हो नि हामी सबै। पशुसँग त पहिल्यैदेखि नाता थियो, एकदम डेफिनेट नाता थियो।
थियो है।
झापामा हाम्रो नाता थियो,
यो पढ्दा पनि यसमा स्कोप छ, यसमा भविष्य छ भन्ने चाहिँ तपाईँलाई त्यो चेत आइसकेको थियो?
थाहा एकदम थाहा थियो, चेत आइसकेको थियो। अब यो चौरीकै कुरा गर्ने भने चौरीलाई रोग लाग्नेमा अहिले हामी के देखेको छौँ भने सङ्क्रामक रोगमध्ये सबभन्दा बढी चाहिँ यो खोरेत भन्छौँ हामी, हो रोग लाग्छ।
बढी रोग चाहिँ के देखिन्छ? त्यो गाईलाई पनि देखियो नि,
गाईलाई पनि देखियो, बङ्गुरलाई पनि देखियो, सबैलाई देखिन्छ, बाख्रालाई पनि देखिन्छ, चौपायाहरूलाई देखिने रोग हो।
भनेपछि यो के चौपायाहरूलाई चाहिँ यो देखिने रहेछ खोरेत?
योबाट बचाउन हामीले के भन्छ, यसलाई खोप लाउनुपर्छ भनेको छौँ। भनेपछि एउटा त्यहाँको स्थानीय किन खोप लाउनु त्यति सहिलो छैन, चौरीहरू किन अलिक जङ्गली प्रकृतिको हुन्छ यिनीहरूलाई होइन, अलिकति अलिक मान्छेदेखि टाढा बस्न खोज्छ भने अलिक विशेष पहलमा होइन, लाउने मान्छेलाई, खोप लाउने मान्छेलाई विशेष खालको सुविधाहरू दिएर हामीले यो खोपहरू लाउने प्रबन्ध मिलाउँदैछौँ, अहिले हामी मिलाउँदैछौँ।
अलि हिंस्रक जस्तो है। ए अब चाहिँ चौरीहरूलाई, याकहरूलाई।
अर्को चाहिँ के छ भने सबभन्दा समस्या हाडनाता प्रजनन। तपाईँले सुन्नु भएको छ, यो पशु पक्षीमा सबैभन्दा समस्या हाडनाता प्रजनन हो।
ए
भनेको मान्छेमा सगोत्री बिहे गर्नु हुँदैन भन्छ नि हामी, हाडनाता नहोस् भनेर त हो नि, सगोत्री बिहे गर्नु हुँदैन, नाता पर्नेको बिहे गर्नु हुँदैन भन्छ। गऱ्यो भने के हुन्छ भन्दा त्योबाट जन्मिने सन्तान चाहिँ लाटा, लङ्गडो, कम उत्पादक दिने, छिटो नबढ्ने, रोगी हुने हुन्छ। त्यसैले याकमा नाकमा चाहिँ समस्या के छ, हाड नाता प्रजनन एकदम बढी छ।
ए
त्यसैले अब हामी सरकारले, हामी सङ्घीय सरकारले, प्रदेश सरकारले एक ठाउँको भालेलाई अर्को ठाउँमा लाने, अर्को ठाउँको भाले अर्को ठाउँमा ल्याउने, त्यसो गरेर हाडनाता प्रजनन कम हुन्छ नि। हाडनाता प्रजनन कम हुने बित्तिकै यसबाट चाहिँ याकहरूको उत्पादनको वृद्धि हुन्छ।
क्षमता बढाउन सकिन्छ होइन?
अब हाम्रो आफ्नै पशु सेवा विभाग अन्तर्गत हामीसँग आफै चाहिँ याक फार्म छ अहिले, हाम्रो सोलुखुम्बुमा छ पशु आनुवांशिक याक आनुवांशिक शोक संरक्षण केन्द्र भन्छ।
कहाँ छ यो? ए
मेरै अफिस छ भनौँ न, त्यहाँ हाम्रो अफिस छ। र त्यति बेला हामीले पहिला एउटा हिमाली आयोजना भन्ने थियो पशु सेवा विभाग अन्तर्गत, त्यो हिमाली आयोजना हामीले तिब्बतबाट याकहरू लिएर आयौँ त्यति बेला।
केही याकहरू किनेर पनि ल्याएको छौँ हामीले, ताकि हार्डनातालाई कम गर्न सकियोस् र उत्पादकको बढी छ टिबेटमा हाम्रोभन्दा, उता बढी पनि दुध दिन्छ, हेर्दा पनि ठुलो हुन्छ, बढी भारी बोक्छ, त्यो ल्याएर हामीले क्रस पनि गरेका छौँ। अनि त्यस्ता चिजहरू त्यहाँ सोलुखुम्बुमा उत्पादन भएको त्यस्ता चिजहरूलाई हामीले अरू जिल्लाहरू, पश्चिमका जिल्लाहरूमा अहिले पठाउँदै पनि छौँ।
ए भनेपछि सोलुखुम्बुमा यसको फार्म छ होइन?
फार्म सरकारी फार्म छ,
अब 27 जिल्लामध्ये सोलुखुम्बुमा मात्रै फार्म भएर त त्यो
सरकारी फार्म छ। एउटा फार्म चाहिँ डोल्पामा सुरु गर्न प्रयास गरिरहेको थियो, तर अलिक लो अल्टिच्युडमा त्यो भने अलिक तल्लो ठाउँ भएको हुनाले याकलाई त्यति राम्रो भएन त्यो, त्यसरी पछि हामीले छोडियो। तर अहिले त्यहाँ प्रदेश सरकार र स्थानीय पालिकाहरूले केही प्रयासहरू गरेका छन् र सरकारबाट चाहिँ एउटा मात्रै फार्म छ अहिले नेपालमा।
यो पूर्वी पहाडी जिल्लाहरू छ नि, यो ताप्लेजुङ, पाँचथर, तेह्रथुम लगायत यी जिल्लाहरूमा पनि यो याकको सम्भाव्यता छ कि छ है?
यो छ नि, डेफिनेट छ, सबै इभन इलाममा पनि छ, तर थोरै छन्, 5 परिवारले मात्रै इलाममा पाल्छन् होइन।
ए
त्यसैले यो तर ठाउँ विशेष छ क्या, ठाउँ विशेष। अब यसलाई पर्यटनसँग हामीले अब चाहिँ नेपालमा हामी सबैको प्रयास के हुनुपर्छ, यसलाई पर्यटनसँग जोड्नुपर्छ।
कस
जस्तै म्याडमले भन्नुभयो एउटा याकसँगै बस्ने गोठ, तर त्यसमा के हुनु, मिनिमम टोयलेट बाथरुम खानेकुरा मान्छेलाई जाने पर्छ, त्यो सुविधायुक्त बनाइदिनु पर्यो, सँगसँगै याक पनि हुनु पर्यो, याक नाक पनि हुनु पर्यो होइन।
गोठ स्टे भन्नुभयो त्यो क्षेत्रमा
अर्को हामी प्रतिस्पर्धाहरू छ भनौँ, वर्षमा एकचोटि याक दौड बनाउने होइन, याक दौडमा मान्छे भाग लिने, अलिकति साहसिक पर्यटनमा जोड दिने, राम्रो खालको याक भन्दा भनौँ न घोडा जस्तो चढेर हिँड्न मिल्ने खालको गर्ने केही ठाउँहरूमा, अनि त्योसँग जोडेको संस्कृतिहरूसँग मान्छेलाई जोडाइदिने। त्यसैले अलिक पर्यटन हिमाली जिल्लालाई चाहिँ यो याक र पर्यटनलाई जोड्न जरुरी छ। त्यसै म त यो पर्यटन बोर्डलाई होइन, पर्यटन मन्त्रालयलाई पनि तपाईँको यो लोकप्रिय कार्यक्रममा त आह्वान गर्न चाहन्छु, हामी मिलेर काम गरौँ सबैले।
अहिलेसम्म चाहिँ टुरिज्म बोर्डले यस क्षेत्रमा केही पाइला चालेको छ?
उहाँले हिमाली क्षेत्रको संरक्षण पर्यावरणमा काम केही त गर्नुभएको छ, तर ठ्याक्कै याकलाई नै प्रवर्धन गर्ने अलिक कम छ। याकलाई पनि जोडौँ, हिमाली प्रवर्धन, हिमाली क्षेत्रको पर्यटनलाई प्रवर्धन गर्नेमा थुप्रै कुराहरूमा प्रयासहरू भएका छन्, तर त्यसमा याकलाई पनि जोडौँ भन्न चाहन्छु।
भनेपछि तपाईँ यसको भविष्य देख्नुहुन्छ? जस्तो अहिले चाहिँ यसमा यसको पालनमा अग्रसर रहेका कृषकहरू अहिले पेसाबाट सिफ्ट भइरहेछन्, अर्कोमा गइरहेछन्। वातावरणीय कारणले पनि त्यो जोखिम देख्यो, त्यसकारण अब यसबाट मात्रै जीविकोपार्जन हुँदैन, सक्दैन भनेपछि अर्कोमा सिफ्ट भइरहेछ नि। त्यो सिफ्ट हुन नदिनलाई ब्याक टु याक नै गर्नलाई हिमाली क्षेत्रका जनजीवनलाई के यसलाई चाहिँ पर्यटन हब बनाएर चाहिँ यसको स्कोप विस्तार गर्न सकिन्छ त?
एक्ज्याक्टली। अब यो किनभने हेर्नुहोस्, हिमाली क्षेत्रमा हाम्रो याक छ, याक नाक भएकोले मान्छे छ अहिले। अब याक नाक विस्थापित हुने भने मान्छे पनि विस्थापित हुन्छ त्यस क्षेत्रबाट, त्यसै पातलो बस्ती छ होइन, र उत्पादक घाँसहरू नभएर मिचा प्रगतिको आउने हो।
हिमालमा त्यसै त पातलो भइसक्यो बस्ती।
मान्छेको यदि भएन भने त्यसले पछि अन्त उता केमा जोडिन्छ भनेर मरुभूमिकरण त्यो ठाउँमा, त्यो ठाउँ त राष्ट्रियताको सवाल छ, ठुलो एरियामा मानव बस्ती उठ्यो भने के हुन्छ देश? तर यसलाई बहुआयामिक हिसाबले राष्ट्रिय सुरक्षाको हिसाबले पनि सोच्नुपर्छ हामी सबैले।
तपाईँ एक फेर कर्णाली प्रदेशको सचिव भएर पनि रहनुभयो नि होइन?
एक्ज्याक्टली म
कर्णाली त यहाँको अलिक विशेष स्थानै पर्छ, हिमाली जिल्लाहरू बढी भएर होइन?
पर्छ।
कर्णाली सरकारले, कर्णाली प्रदेश सरकारले यसमा के प्राथमिकता दियो? तपाईँ सचिव हुँदाको अनुभव के छ?
एउटा चाहिँ हामीले के गऱ्यौँ भने त्यहाँ गरेका छौँ भने याक पाल्ने किसानहरूलाई सानो खालको एउटा आर्थिक सहयोग गर्ने। तपाईँले अब त्यहाँ एउटा बनाइएको थियो यतिवटा भन्नु, मैले अहिले बिर्सेँ, 20वटा भन्दा बढी याक पाल्नुभयो भने तपाईँलाई हामीले मन्थली यति पैसा दिने एउटा कार्यक्रम, ताकि उनीहरूले के सरकारी स्रोत आयो भने त्यो पाल्नमा संरक्षण हुने भयो नि त। अर्को के गरिरहेको थियो,
त्यो स्रोत भने चाहिँ कति दिने भनेको थियो? त्यो तपाईँहरूले सरकारले दिने त्यो स्रोत रकमले एउटा दुईवटा याक किन्न पुग्ने छ कि
अनि याक किन त पुग्दैन थियो, तर उसलाई के हुन्छ
याकै किन्न नपुग्ने स्रोत दिएर के अर्थ हुन्छ? एउटा याकको 70-80 हजारदेखि 1 लाखसम्म पर्छ होइन? तपाईँहरू 10 लाख दिएर पपुलारिटी कमाउने नारा मात्रै किन अगाडि सारेको सरकारको तर्फबाट?
होइन त्यति बेलाको प्रयास के भन्थ्यो, कसैले केही नगरेको सुरुवात भएको थियो। र दोस्रो अर्को के गरिरहेको थियो भने गोठ सारिन्छ नि, त्यो त म त कोशी प्रदेश सरकारमा हुँदाखेरि पनि कोशी प्रदेश सरकारले पनि गोठ एक ठाउँबाट अर्को सार्नलाई गोठको लागि मर्मत गर्ने, गोठमा चाहिने टेन्टहरू दिने, पालहरू दिने, अनि त्यहाँ लाइटको व्यवस्था नहुने, त्यो सोलर लाइट, किनभने त्यो अन्धकार हुने त्यहाँ त, सोलर लाइटको व्यवस्थापन गर्ने, त्यसको लागि हामीले सहयोग गरेका थियौँ।
कम्तीमा एउटा याक आउने त हुनु पऱ्यो नि, दान दिने नि। पछि केही मात्रामा सहयोगको पहल चाहिँ गरियो होइन, तर त्यो पर्याप्त चाहिँ देखिएन है।
केही मात्र त्यो सर्दै जाँदा हो। अब यही पर्याप्त हुनु पर्यो। अब स्रोत सबैले, हामी सबैले प्रयास गर्नु पर्यो र प्रदेश सरकारहरूले केही गरेका छन्, सङ्घीय सरकारले हामीले गर्दैछौँ, तर यसलाई अब एकदम फोकसमा लानु पर्यो। र तर जे गरे पनि त्यहाँको स्थानीय समुदाय जसले याक पालिरहेछ सँगसँगै छ, तिनीहरूसँग मिलेर तिनीहरूसँग छलफल गरेर हामीले कार्यक्रम बनाउनुपर्छ।
हस्, तपाईँहरूले इसिमोडले कसरी वाच गरिरहेको छ? जस्तो सरकारले अहिले भनेको छ नि याक पाल्नेहरूलाई केही प्रोत्साहन दिने ढङ्गले केही आर्थिक सहयोग पनि गर्न खोजिरहेछ भनेको छ। उहाँकै अहिले साभार लिने हो भने त एउटा याक किन पनि नपुग्ने चाहिँ आर्थिक सहयोग भने जस्तो थियो कि होइन। कृषकहरूलाई याकप्रति नै आकर्षित गर्ने र त्यसमै पेसा र व्यवसाय सञ्चालन गर्दा हाम्रो परिवारको हाम्रो समुदायको भविष्य छ भनेर त्यो आशा जगाउने अरू आधारहरू के हुन सक्छन्?
हामीले त अब त्यस्तो खालको भन्दा पनि हामीले टेक्नोलोजीहरू दिएर पाइलोटिङहरू गर्ने कामहरू चाहिँ गरिरहेछौँ। अहिले चाहिँ मुख्य हाम्रो
त्यो टेक्नोलोजी कस्तो, प्रशोधनको लागि कि अनुसन्धानको लागि मात्रै?
प्रशोधन मिल्किङ अनुसन्धानको लागि।
त्यो तपाईँहरू जस्तो विज्ञको लागि मात्रै भयो कि अनुसन्धान भनेको? त्यो टेक्नोलोजी नै उपलब्ध गराउनुहोस्, त्यहाँ प्रशोधन गर्ने के, त्यसको ऊनबाट के उत्पादन हुनसक्छ, त्यसको छालाबाट के उत्पादन हुनसक्छ, त्यसको खुरबाट के उत्पादन हुनसक्छ, त्यसको सिङबाट के हुनसक्छ होइन, दुधबाट र मासुबाट आउन सक्ने जे हुन्छ नि त्यसलाई चाहिँ त्यहाँ प्रशोधन केन्द्र जरुरी भयो कि तपाईँहरू जस्तो विज्ञहरू काठमाडौँबाट विदेशी फन्ड लिने अनि त्यहाँ अनुसन्धानको लागि अनुसन्धान गर्न जाने भन्दा पनि उनीहरूलाई उकास्ने त खोइ अझ पनि पहल त देखेन नि डाक्टर साहब।
हजुर होइन, अब बल्ल स्टार्ट हुँदैछ अहिले चाहिँ। हामीले चाहिँ गतलाङमा चाहिँ नि अब त्यो मिल्किङ मेसिन के, किनभने उसमा दुध दिने चाहिँ नि त्यो टेक्नोलोजी चाहिँ इन्ट्रोड्युस गर्न लागिरहेछौँ होइन।
दुध दुहुने
अब त्यो चाहिँ कृषकलाई त्यो चाहिँ नि अब पाइलोटिङ गर्न लाग्छौँ, त्यो अब राम्रो भयो भने चाहिँ नि अरूले पनि देखेर चाहिँ नि त्यो अब अपस्केल गर्न सकिन्छ भन्ने टाइपले त्यस्तो टेक्नोलोजीहरू इन्ट्रोड्युस गराउने, अब चाइनामा भएको टेक्नोलोजीहरू अब त्यहाँ गएर देखाउने प्रयासहरू पनि त्यस्तोहरू पनि अभ्यासहरू पनि गरिरहेछौँ हामीले।
हो, त्यस्तो चाहिँ कृषकलाई उपलब्ध गराउनु पर्यो। अहिले उहाँ डाक्टर दाहालले भन्नुभयो नि चौरी याकलाई चाहिँ खोरेत रोगले समस्या दिलाएको रहेछ।
हजुर
जस्तो हामीले गाईमा पनि त्यो धेरै देख्यौँ, धेरै कृषकहरूले पालिरहेको गाईहरू मर्दाखेरि उनीहरूलाई धेरै घाटा भयो होइन।
हजुर,
तपाईँहरूले त्यस्तो ठाउँमा त्यसरी जानु पर्यो, उनीहरूलाई खोरेत लाग्यो भने त्यसलाई उपचारमा सहयोग गर्ने ढङ्गले जानु पर्यो कि अहिले हामीले देख्दाखेरि त चाहिँ नि काठमाडौँको आँखाबाट त्यो हिमाली क्षेत्रको जनजीवनलाई याकसँग जोडिएकालाई अहिले तपाईँहरूसँगै संवादको आधारमा पनि हेर्ने हो भने त तपाईँहरू काठमाडौँबाट सोकल्ड विज्ञहरू अनुसन्धान गरेर आफ्नो आर्टिकल चाहिँ जर्नलमा लेख्नको लागि या इसिमोडमा पेस गरेर अर्को वर्षको लागि बजेट तान्नको लागि मात्रै अनुसन्धान भइरहेछ कि भनेर आशंका चाहिँ बढ्यो है हामीलाई।
त्यस्तो चाहिँ छैन, होइन त्यस्तो छैन।
त्यसकारण कृषक केन्द्रित, कृषकलाई राहत केन्द्रित
अहिले हामीले चाहिँ नि भुटानमा चाहिँ नि हामीले एउटा चाहिँ नि यो चाहिँ नि पुरै भुटानभरिको खर्क म्यापिङ गरिसक्यौँ। अनि चाहिँ नि हरेक गोठालाको चाहिँ हामीसँग इन्फर्मेसन छ। त्यो गोठाला चाहिँ त्यो यो ठाउँबाट चाहिँ नि किन यो तलमाथि गर्ने प्रणाली छ नि त, त्यो हरेक त्यो सबै भुटानको जिल्लाहरूमा चाहिँ हामीले खर्क म्यापिङ गरेर तिनीहरूको मोबिलिटी पनि सबै म्यापिङ गरिसक्यौँ। नेपालमा पनि हामीले चाहिँ त्यो काम सुरु गरिसकेका छौँ। हामीले चाहिँ नि यता पश्चिमबाट चाहिँ कर्णालीबाट चाहिँ नि कर्णालीको जुम्ला र डोल्पामा चाहिँ नि अब त्यो खर्क म्यापिङ अनि त्यहाँ भएको हरेक खर्कमा चाहिँ नि के के समस्याहरू छ त्यो सम्बन्धी सबै अध्ययनको क्रममा चाहिँ नि अब किनभने 2023बाट त हाम्रो अब यो खर्क सम्बन्धी काम सुरु भएको होइन। अहिले चाहिँ हामी चाहिँ अन्डरस्ट्यान्डिङ फेजमै छौँ होइन। त्यो चाहिँ अब के के इस्यु छ त्यो सम्बन्धी अनि त्यहाँ मुभ गर्दाखेरि चाहिँ के के प्रब्लम छ, त्यो खर्कमा के समस्या छ, त्यो सबैको डकुमेन्टेसन गरेर चाहिँ त्यो एउटा डिसिजन सपोर्ट सिस्टम हुन्छ सरकारलाई चाहिँ दिन मिल्ने। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ के इन्टरभेन्सन गर्न सकिन्छ भनेर चाहिँ त्यस्तो खालको रिसर्चहरू पनि हामीले गरिरहेको छौँ। त्यो बाहेक चाहिँ नि मुस्ताङमा चाहिँ हामीले चाहिँ याकको डायट्री रिलेटेड रिसर्च यो नार्कसँग मिलेर चाहिँ नि त्यो पनि रिसर्चहरू पनि भइरहेछ। त्यस्तै गरी लाङटाङमा चाहिँ नि यो विन्टर फोडरको अघि कुरा आयो, जाडो महिनामा चाहिँ नि खाना घाँसहरू हुँदैन, त्यसको चाहिँ पाइलोटिङहरू नार्कसँग मिलेर त्यस्तो कार्यहरू चाहिँ गरिरहेको छौँ। किनभने अहिले चाहिँ हजुर
इसिमोडले त यहाँले 23देखि भन्नुभयो, इसिमोडले त 2010देखि नै यसको रिसर्चलाई अगाडि बढाएको होइन र
अहिले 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 फोकस्ड अब रेन्ज लाइनमा चाहिँ त्यस्तो खालको कामहरू भइरहेछ।
हामी यसको
त्योभन्दा अगाडि चाहिँ नि अब कञ्चनजङ्घा ल्यान्डस्केपमा याक रिलेटेड अब त्यो रिसर्चहरू यो सङ्गठनहरू बनाउनलाई पनि याक चौरी महासङ्घ बनाउनलाई पनि इसिमोडले सपोर्टहरू चाहिँ गरिरहेको थियो। भुटानबाट बुलहरू ल्याएर चाहिँ ब्रिडिङ गर्ने, आर्टिफिसियल इन्सेमिनेसन रिलेटेड ट्रेनिङहरू गराउने त्यस्तो कार्यहरू पनि हामीले गरि नै रहेको छौँ।
हजुर म फेरि आउँछु डाक्टर साहब। जस्तो यहाँले अघि नै पर्यटनसँग जोड्नलाई चाहिँ दुवैजनाले नै भन्नुभयो, एउटा चाहिँ गोठ स्ट्रे टाइपको चाहिँ लगेर पनि त्यसमा चाहिँ त्यो क्षेत्रमा हिमाली रेन्जमा पर्यटकहरूलाई बढायो भने त्यो क्षेत्रको चाहिँ पसलहरूदेखि लिएर उनीहरूको आर्थिक उत्पादनसँग जोड्न सकिला कि भन्नुभयो होइन। ठ्याक्कै याकसँग जोडेर आर्थिक उपार्जनसँग हेर्न सकिने के छ? जस्तो अहिले चौरीको दुध र चिज दही त भइहाल्छ होइन, भारी बोक्ने चाहिँ एउटा देखिन्छ होइन। जस्तो टिबेटमा अलि त्यसको बहुआयामिक प्रयोग गरे जस्तो देखिन्छ, भुटानमा त्यसको अलि बहुआयामिक प्रयोग गरे जस्तो देखिन्छ होइन। नेपालमा यसको बहुआयामिक प्रयोग के हुनसक्छ याक र चौरीको?
एउटा पर्यटनसँग जोड्न पर्यो।
त्यो त अघि डिटेलमै भन्नुभयो।
अर्को चाहिँ अब हामीले अहिले संस्कृति छ नि, हिमाली संस्कृति, हिमाली संस्कृतिको प्रवर्धन याकसँग जोड्नु पऱ्यो। किन याक छैन भने हिमाली संस्कृति पनि छैन, बासिन्दा पनि छैन। अहिले कति मान्छे त्यहाँ किन याक भएको, नाक भएको, चौरी भएको मान्छे त्यहाँ बसिरहेछन् क्या?
हिमाल त हिमालको लागि भन्छन् नि।
होइन, हिमाल भने त माथि तपाईँ हिमाल चढ्ने भनेको पुरै सधैँ हिउँ पर्ने ठाउँ त्यो एउटा हो। हामीले अहिले कुरा गरेको चाहिँ बफर क्या, जस्तै विन्टरमा चाहिँ अलिक हिउँ पर्ने, तर गर्मी चढेपछि हिउँ पग्ने त्यहाँ, अनि ऊ हुने चरण खर्क हुने एरिया भन्ने भनिरहेको छौँ अहिले हामी। हो, त्यो एरियाको जनजीवन इस्टाब्लिस भएको बसेको कारणै चौरी र याक नाकले हो।
चौरी अहिले जतिको सङ्ख्यामा छ नि, कति छ भन्ने कुरा हाम्रो अध्ययन छ?
हामीसँग अहिले हाम्रो रेकर्डमा, हाम्रो पशु विभागको रेकर्डमा हामीले 56,000 छ अहिले। अब त्यसमा 56,000 छ टोटल नेपालमा।
56,000 छ। त्यो चाहिँ याक चौरीको सङ्ख्या, त्यो घरपालुवा कि वन जङ्गली समेत,
याक चौरी, याक नाक चौरी, सबै याक चौरी र नाक हामी यति गरेर 56,000 छ
त्यो चाहिँ त्यसको सङ्ख्या भयो होइन।
सङ्ख्या।
त्यसमा आश्रित परिवार चाहिँ कति छ, समुदायहरू चाहिँ
आश्रित परिवार चाहिँ अहिले म ठ्याक्कै भन्न सकिनँ, तर हाम्रोमा डाटा चाहिँ छ, मैले अहिले ठ्याक्कै
अनुमानित केही? तर हिमाली क्षेत्रमा जति बसोबास गरेका छन् त्यो सबै त्यसमै आश्रित त भन्न मिलेन।
होइन छैन। त्यो त हिमाली क्षेत्रमा बस्ने त मान्छे त एउटा चाहिँ अरू खेती पनि छ केही, जस्तै उवा खेती भन्छौँ हामी होइन, केही गहुँ पनि हुन्छ हिमाली क्षेत्रमा, उवा हुन्छ, यस्तो आलु हुन्छ माथि माथि क्षेत्रमा, यस्तो केही खेतीमा आश्रित छन् मान्छे। र मुख्य अरू मान्छे त पोटर भन्छौँ हामी, जस्तो विदेशीहरू जुन पर्वतारोहण गर्न जाने मान्छेलाई भारी बोक्ने समुदायहरू हुन्छन्। हो, त्यो उहाँहरू सिजनमा भारी बोक्ने, अरू बेला उहाँको आश्रित परिवार चाहिँ अनि याक चौरी पालेर बस्ने हो।
त्यो हिमाली क्षेत्रमा पर्वतारोहीहरूलाई चाहिँ भारी बोक्नलाई याक मात्रै हुन्छ कि त्यो घोडा पनि हुन्छ हिमाली क्षेत्रमा?
होइन, मान्छेले बोक्छ नि, जुन चाहिँ मान्छेले बोक्ने मान्छेहरू जुन हिमाली क्षेत्रमा, त्यो पनि एउटा आधार हो कि उहाँहरू त्यहाँ बस्ने मतलब उहाँहरू मान्छेले नै भारी बोक्छ नि त पहाडमा त, पहाडमा नभनौँ हिमाल चढ्दाखेरि हो, त्यो समुदायहरू पनि चौरी याकसँग जोडिएको छन् कि उनीहरू त्यसरी जोडिएर बसेको हो।
याक नै हो उपयुक्त? हजुर।
त्यसैले चौरी याक र हिमाली क्षेत्रको कृषि कर्मलाई एकीकृत गरेर काम गर्नु पर्यो पर्यटनमा पनि। र त्यो भयो भने दिगो, किन हामीलाई चाहिएको दिगो, किन मान्छे घटिरहेछ, किन याकको सङ्ख्या घटिरहेछ, दिगोपन बनाउने हो नि त।
त्यो भयो नि।
अब हामीले दिगो सस्टेनेबल, मेरो परिवारबाट एउटा मान्छे मेरो छोराछोरी त्यही व्यवसायमा आउनु पर्यो अनि दिगो हुन्छ।
हो,
म चाहिँ काम गरिरहेको छु अहिले, अब मेरो छोराछोरी त्यो काम गर्ने कसरी दिगो भयो, त्यो हिसाबले सोच्नु पऱ्यो।
निश्चय नै। अलिक दिगो विकास गर्ने हो भने चाहिँ अलि बहुआयामी कार्यक्रमै सरकारी स्तरबाट पनि लानै पर्यो, त्यो पनि फेरि समुदाय स्तरमै केन्द्रित भएरै जानु पर्यो होइन, काठमाडौँको आँखाले भएन।
सरकारी स्तरमा जानु पऱ्यो। एक्ज्याक्टली, काठमाडौँ आँखाले भएन, हिमाली क्षेत्रको काम चाहिँ काठमाडौँ आँखाले हुँदै हुँदैन।
हजुर, यो
अब म त डोल्पामा पनि चौरी गोठमा बसेर आएको छु होइन, सोलुखुम्बुमा पनि बसेँ, जुम्लामा पनि बसेर आएँ। एक रात बस्दाखेरि कति कष्ट हुन्छ भनेको थाहा छ कि त्यहाँ यति चिसो छ है, सिरेटो त्यस्तै हानिरहेछ, हामीले यहाँ बस्न मजा आउँछ हिमालयमा, त्यहाँ गएर बस्नु त ओहो होइन, सिरेटोले यस्तो हानेछ, यस्तो चिसो कटाइएछ राति बसी सुट हावा त्यो गोठभित्र हावा पसेछ हामी सुतेको ठाउँमा। त्यही भएर उहाँको मान्छेको पेन, उहाँको मान्छेको उहाँहरूलाई पनि सम्भावना धेरै छ, त्यसलाई हामीले बुस्टअप गरिदिनु पर्ने छ, सम्मान दिनुपर्ने छ।
हजुर, निश्चय नै। यो अब राष्ट्रिय दिवसै मनाइसकेपछि त सरकारको केही कार्यक्रम त जाला नि, यहाँ काठमाडौँमा मात्रै केन्द्रित गरेर कार्यक्रम मनाउने मात्रै त होइन होला।
डेफिनेट जान्छ यो।
इसिमोड सरकारको पार्टनरको रूपमा पनि देखिन्छ अघि। अहिले उहाँले भनेको जुन छ नि, सुन्दा चाहिँ आकर्षक लाग्छ हामीलाई काठमाडौँको आँखाबाट, तर हिमाली क्षेत्रका बासिन्दालाई चाहिँ त्यहाँ बस्नु त अलि गाह्रै हुन्छ। हामीलाई एक दुई दिन बसेर त्यो हेर्नलाई चाहिँ हुन्छ, ठिकै लाग्ला होइन, लामो समय टिक्न त गाह्रो छ नि त्यहाँ।
हजुर,
चौरी र चौरीसँग आश्रित परिवारलाई अहिलेको तत्काल आवश्यकता के हो भन्ने कुरा एउटा रिसर्चरको आँखाबाट केही देखिन्छ?
एउटा त अब त्यही जाडो महिनामा चाहिँ नि घाँस चाहिँ नि एकदमै समस्या होइन, अनि अब बाहिरबाट ल्याएर खाद्यान्न दिँदा पनि पैसा लाग्यो होइन, त्यो भएको भएर चाहिँ त्यो चाहिँ नि एकदमै त्यसमा चाहिँ नि काम गर्न सक्यो भने चाहिँ नि त्यो चाहिँ नि एकदमै राहत हुन्छ जस्तो लाग्छ एउटा चाहिँ नि।
घाँसे मैदान यसलाई कसरी काम गर्ने?
अब बिउहरू ल्याएर चाहिँ रिसिडिङ गर्ने होइन, त्योहरू कामहरू चाहिँ नि गर्नु सक्यो भने चाहिँ नि।
ए, जस्तो यहाँ गाई भैँसी बाख्रा,
अनि त्यसपछि साइलेजहरू बनाएर राख्ने, त्यो टेक्नोलोजीहरू सिकाउने, हे बनाएर राख्ने होइन, त्यस्तोहरू बनाएर राख्ने सिकाउने, त्यस्तो खालको प्रयासहरू गर्न सक्यो भने चाहिँ नि, किनभने विन्टरमा चाहिँ नि तौल घट्ने, गर्भधारण गर्न नसक्ने, त्यो चाहिँ एकदमै समस्या छ कि।
ए
अब त्यो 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 पार्टमा चाहिँ नि हामीले एड्रेस गर्न चाहिँ हामीले प्रयास गर्ने।
भनेपछि हिमाली क्षेत्रमा पाइने त्यो चरण क्षेत्र जो घाँसे मैदान छ त्यसले मात्रै उसलाई पुगेको छैन होइन अहिले।
हजुर हजुर, पुगेको छैन। हजुर,
अब उसलाई के खाद्यान्नहरू दिनुपर्ने अवस्था छ?
सप्लिमेन्ट त दिनुपर्छ, जाडो महिनामा त सप्लिमेन्ट दिनैपर्छ।
दिनैपर्छ होइन।
अनि त्यसको लागि
अनि त्यो मृत्युको सङ्ख्या बढ्यो भनेर योभन्दा अगाडि पनि आइरहेछ, बढी चिसो भयो भने होइन, त्यो मृत्युको सङ्ख्या घटाउन र अहिले आसपास 70-60 हजार जति छ भनेर डाक्टर दाहालले भन्नुभयो नि होइन।
हजुर हजुर,
त्यो सङ्ख्यालाई बढाउने हो भने त्योसँगै हाम्रो भेटनेरी डक्टरहरू चाहिँ त्यहाँ उपलब्ध छ या छैन, अनुसन्धानले के देखिन्छ?
छैन।
अहिलेसम्म परम्परागत रूपमा जे सिप छ जसरी उनीहरूले पाल्दै आएका छन् त्यसमै हो जीवित,
त्यो हजुर, धेरै ठाउँमा त्यो चाहिँ ल्याकिङ चाहिँ छ होइन। त्यो त्यस्तो केन्द्रहरू चाहिँ नि हुनुपर्छ ठाउँ ठाउँ, धेरै ठाउँमा चाहिँ छैन जस्तो लाग्छ कि सर।
अहिले छैन अघि। डाक्टर साहब, तपाईँ त भेटनरीको पहिलो ब्याचकै डाक्टर, तपाईँ उत्पादन भएको कति वर्ष भयो अहिले?
हामी निस्किएको 52 सालमा।
हिमाली क्षेत्रमा त तपाईँ निस्केको 30 वर्ष पुग्दा पनि हिमाली क्षेत्रका याक पालकहरूले त भेटनरी डाक्टर देख्न पाएनछन् नि।
यो चाहिँ चुनौतीपूर्ण छ तपाईँले भन्नुभएको। अब हामीले सबैले सोच्नुपर्छ।
अघि तपाईँ भन्दै हुन्थ्यो काठमाडौँको आँखाले मात्रै छलफल गरेर हुँदैन भन्नुहुन्थ्यो, तपाईँ स्वयं पशु चिकित्सक भएर पनि हिमाली क्षेत्रमा उपचारको लागि त पुग्न सक्नु भएन नि।
एक्ज्याक्ट यसको लागि अब हामी सबैले गर्छ। अहिले पनि हाम्रो दरबन्दी केही जिल्ला केही पालिकाहरूमा छ। अब पालिकाको सदरमुकाम पनि कस्तो छ भने कति होइन मान्छे नै छैन कति पालिकाहरूमा, किनभने अब यो निजामती सेवा ऐनको कारणले पालिकामा प्रदेश सरकारहरूले त्यो लोकसेवाबाट जानुपर्ने त्यो कुरा अवरुद्ध छ।
दरबन्दी छ, मान्छे चाहिँ काठमाडौँमै छन्।
एउटा हाम्रो राज्य व्यवस्थाको हिसाबले अलिकति अब निजामती सेवा ऐन आउन सक्यो भने
त्यो ऐन नआएसम्म पशु चिकित्सक हिमाली क्षेत्रमा पुग्दैनन्।
पुग्नलाई अलिक गाह्रो छ। केही केही जिल्लाहरूमा जुम्लाको केही पालिकाहरूमा छन् अहिले पनि होइन, सोलुखुम्बुको पनि उता सोलुखुम्बु नगरपालिकामा त छन्, तर अर्को त्यो माथि अर्को पालिका छ उसमा छैन, फेरि त्यस्तो छ।
यसमा फेरि आउँला। हाम्रा पशु कृषि मन्त्री रामनाथ अधिकारीले अब यो राष्ट्रिय दिवस मनाउने भनेर घोषणा त गर्नुभयो, तर त्यो घोषणा गरेको क्षेत्रमा चाहिँ पशु चिकित्सा कसरी पुर्याउने भन्नेमा पनि सोच्नु होला। हामी उहाँलाई पनि ध्यान आकर्षण गराउँछौँ यसको। डाक्टर साहब, तपाईँ रिसर्चमा लागिरहनु भएको छ नि, अब जस्तो अहिले जस्तो हिमाल पग्लिएको कारण या जलवायुमा देखिएको परिवर्तनको कारण चाहिँ हिमाली क्षेत्रको जनजीवन प्रभावित भइरह्यो भन्ने रहँदाखेरि अब तपाईँ आफै इकोसिस्टम विशेषज्ञ पनि हुनुहुन्छ होइन, त्यहाँको चौरीलाई परेको प्रभाव के देखिन्छ, जस्तो केही छ त्यस्तो उल्लेख गर्नुपर्ने?
प्रभाव त त्यही हो, अब पानीको स्रोतहरू सुकिरहेको छ होइन, अब त्यो हुँदा हजुर हजुर, त्यो चाहिँ नि धेरै ठाउँमा चाहिँ नि त्यो बाहेक हजुर, त्यो बाहेक अनि हामीले चाहिँ यता जुम्लामा छलफल गर्दाखेरि चाहिँ चट्याङ परेर चाहिँ नि चौरीहरू मर्ने त्यस्तोहरू पनि एकदमै आइरहेको थियो त्यहाँ चाहिँ।
हिमालमै पानीको स्रोत सुक्यो भनेपछि त पानीको मुहानै हिमाली क्षेत्र भन्छ नि होइन?
त्यो चाहिँ नि त्यसमा पनि अब रिसर्च चाहिँ गर्नुपर्ने के भएर चाहिँ नि त्यो भइरहेको छ, त्यो धेरै ठाउँमा चाहिँ नि चट्याङ परेर चाहिँ धेरै चाहिँ नि चौरीहरू मऱ्यो भनेर चाहिँ नि आइरहेको थियो अहिले हाम्रो रिसर्च गर्दाखेरि चाहिँ।
ए कुन चाहिँ महिनामा त्यस्तो हुने रहेछ त्यो अथवा भएको देखियो चट्याङ परेर बढी?
यो अब यस्तै पानी पर्ने बेलामा होला चट्याङ परेर चाहिँ नि मर्ने।
यही चैत वैशाख कि भनेपछि हिमाली क्षेत्रमा चट्याङको कारण पनि चौरीहरू मरेको धेरै देखियो।
हजुर हजुर, अनि त्यसपछि भिरबाट खसेर मर्ने त्यस्तोहरू पनि छ धेरै। अनि त्यो हजुर, हिँड्ने बाटो नहुँदा चाहिँ हजुर हजुर
त्यो चाहिँ दाहाल डाक्टर साहबले पनि भन्यो नि, उनीहरूलाई हिँड्ने बाटो नहुँदा पनि समस्या छ भनेर। भनेपछि जलवायु परिवर्तनको असर त्यो देखिएको छ है त्यहाँ।
हजुर हजुर।
डाक्टर साहब यसमा केही थप्नुहुन्छ जलवायु परिवर्तनको असर चाहिँ त्यो रेन्जमा?
होइन, डेफिनेटली देखेको छ। हिउँहरू अहिले भनौँ न चरण खर्कहरू पनि अहिले सिफ्ट भएको छ उकालोमा। पहिला चरण खर्क जुन लाइनमा थियो त्योभन्दा अलिकति माथि सरेछ अहिले चरण खर्क, किनभने टेम्परेचर बढ्यो, त्यो खर्कहरू माथि सरिरहेछ, तलको खर्चहरू लोप भएको छ, अर्को खर्क माथि गएको छ। अब नयाँ खर्कमा त सिड नयाँ दिनु पर्यो, बिउहरू नयाँ दिनु पर्यो होइन, र फेरि चौरी त्यो ठाउँमा जाने नयाँ ठाउँ अब त्यो भन्नु स्नो लाइन बढे जस्तै खर्कहरू माथि बढेपछि त त्यो ठाउँमा जानलाई बाटोघाटो सुविधा पनि बनाउनु पर्यो होइन, चौरीले नयाँ ठाउँ हो त्यो नयाँ बाटो बनाइदिनु पर्यो। त्यसैले त्यो त हामीले होलिस्टिक रूपमा हेर्नु पर्यो। जे कुरा पनि तलबाट माथि सरिरहेछ अहिले
अब तपाईँ पशु सेवा विभागको महानिर्देशक हुनुहुन्छ, यो याकचौरी कृषक महासङ्घ भन्ने पनि छ नि, त्यो महासङ्घमा आबद्ध भएका यो याकचौरी कृषकहरूले तपाईँसँग गरिरहेको माग चाहिँ के हो त?
छ। उहाँहरूले त एउटा हामीलाई संरक्षण गर्नलाई र सहयोग गर्नुभयो, प्राविधिक सहयोग गरिदिनु पर्यो भन्नुभएको छ एउटा। अर्को चाहिँ खर्क नीति जुन छ देशको, खर्क नीति चाहिँ पुरानो छ हाम्रो खर्क नीति, त्यसलाई परिवर्तन गर्नु पर्यो। र खर्कमा चाहिँ यो सामुदायिक वन अहिले जुन आएको छ, सामुदायिक वनहरूले रोयल्टीहरू लिने कुरा गरेको छ, हामीलाई त्यहाँ हाम्रो सहज रूपमा हाम्रो पहुँचलाई रोकिया छ। यस्तो कुरामा ध्यान दिनु, वन मन्त्रालयसँग समन्वय गरिदिनु पर्यो होइन भन्ने कुराहरूको उहाँहरूको माग छ।
गरिदिनु भयो त समन्वय
अन्तर मन्त्रालय समन्वयको प्रयास भएको छ। अब यही याक दिवसले यो समन्वय त भएको छ, तर यसलाई मैले भनेको चेन्ज त भएको छैन नि त।
भइरहेछ है।
अहिले हाम्रो वन ऐनहरूको कति प्रावधानहरू चेन्ज गर्नुपर्छ, उहाँहरूको त्यो माग छ। त्यसैले यसलाई चाहिँ हामीले बसेर वन मन्त्रालयसँग बसेर हामीले कुरा गर्नुपर्नेछ।
हस्, अन्त्यमा चाहिँ यहाँहरूलाई जस्तो याकचौरी कृषक महासङ्घ पनि छ, इसिमोडले उनीहरूसँग पनि केही सहकारिता गरिरह होला, एउटा सरकारसँग सहकार्य गरे जस्तै होइन, त्यो याकचौरी क्षेत्रमा आबद्ध सम्बद्ध आश्रित परिवार र कृषकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूले दिन सक्ने सहयोग वा आश्वासनहरू केही छ विषयगत विज्ञताको हिसाबमा या संस्थागत रूपमा?
यसलाई चाहिँ यो अब छोड्न भएन, यो चाहिँ नि होइन, यो चाहिँ नि हाम्रो चाहिँ पहिचान हो चाहिँ नि, हाम्रो हिमालको पहिचान हो होइन, हिमालको मणि जस्तो हो यो होइन। यो चाहिँ नि निरन्तरता दिनुपर्छ यसमा चाहिँ नि, युवाहरूलाई चाहिँ नि यसमा लाग्नु भनेर चाहिँ मैले चाहिँ सन्देश दिन चाहन्छु। यो चाहिँ नि
यसमा अहिले आबद्ध भनेका हिमाली क्षेत्रका शेर्पा समुदाय मात्रै हो कि अन्य समुदाय पनि छ?
होइन, धेरै छ, धेरै समुदाय छ, अब राई, लिम्बू, तामाङ, थकाली होइन, हजुर हजुर,
ए यस्तै छ, यस्तै हो डाक्टर साहब?
हो।
शेर्पा बाहेकका अरू पनि बढी चाहिँ शेर्पा नै।
अरू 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 समुदाय पनि छन्, शेर्पा बढी छन्, तर अरू समुदाय सबै छन्।
नयाँ सालसँगै र सरकारले राष्ट्रिय दिवस मनाएको सँगै चाहिँ तपाईँले आश्वासन दिन सक्ने केही छ निकट भविष्यमै हिमाली क्षेत्रका याक कृषकहरूले यो पाउनेछन् अब है, सरकारले हामीलाई यो उपलब्धि दिने भयो भनेर?
हामीले याक संरक्षण कार्यक्रम भनेको केही जिल्लाहरूमा, केही जिल्लाको केही पालिकाहरूमा हामीले सशर्तमा पशु विभागबाट पालिकाहरूमा सशर्त अनुदानमा बजेट पठाउँछौँ यो वर्ष पनि।
कति बराबरको बजेट?
अहिले ठ्याक्कै अमाउन्टमा भन्न सक्दिनँ, तर म बजेट हामी पठाउँछौँ
बजेटको कुरा आएपछि सरकारी निकायहरू बोल्दैनन् प्रायः, जे होस् पठाइँदैछ।
र पठाइँदैछ, त्यो स्योर हो। दोस्रो कुरो चाहिँ उहाँहरूको पहिचानलाई स्थापित गर्न हामीले पहल कदमी लिन्छौँ।
याक
हिमाली र पर्यटनसँग, विशेष गरेर पर्यटन र संस्कृतिसँग हामी जोड्न चाहन्छौँ र त्यसलाई चाहिँ हाम्रो सम्बद्ध मन्त्रालय, काठमाडौँ भएको मन्त्रालय, प्रदेश सरकारका मन्त्रालयहरू, स्थानीय सरकारका विभिन्न उहरूसँग हामी जोडिएर र स्थानीय जनतासँग जोडिएर
पहिचान स्थापित गर्न लाग्ने यो चाहिँ राष्ट्रिय दिवसको नारामा पनि छ नि त्यो, होइन?
लाग्नुपर्छ। नारा जो हुन्छ
भनेपछि नारालाई अर्कोचोटि हामी अर्को वर्ष गर्दाखेरि चाहिँ त्यो नारा कति कार्यान्वयनमा आयो भन्नेमा संवाद गरौँला, होइन?
त्यसमा हामी केही न केही अगाडि बढ्छ, एकदम एकदम डेफिनेटली हो यो चाहिँ।
केही नतिजासहित हामी बोल्न सक्छौँ। हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँ दुवैजनालाई धन्यवाद।
हस् त, तपाईँलाई पनि यो हिमाली जनताको, हिमाली क्षेत्रको आज जुन उजागर गरिदिनु यसको लागि आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राजनीतिभन्दा नितान्त पृथक विषय हिमाली क्षेत्रको याक चौरी र त्यसको त्यहाँको जनजीविका अनि त्यो जनजीविकासँग सरकारको नीतिलाई जोड्ने प्रयास साथ आज हामीले नेपालमा याक चौरीको संरक्षणको आवश्यकता कति छ, यसको लोपोन्मुख हुने खतरा कति बढिरहेको छ र संरक्षणमा राज्यले दिने प्राथमिकता के कस्ता छन् भन्ने सवालमा आज हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग पशु सेवा विभागका महानिर्देशक डाक्टर लेखराज दाहाल र इसिमोडको इकोसिस्टम विशेषज्ञ डाक्टर सिर्जना जोशी आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।